Pro rata is the proportionate allotment, that is division or distribution of shares to the public as they have already applied at the time of share application money. In this case, the shareholders are allotted with less number of shares than those of applied shares at the time of share applications. यो प्रोपोर्सनेट तरिकाले रेसियोमा चाहिँ यदि कम्पनीले हैन यदि सेयर बाँडफाँड गर्छ भने यसलाई हामी प्रोराटा एलटमेन्ट भन्छौँ। र यस्तो अवस्थामा चाहिँ सेयर होल्डरहरूलाई सेयर नपर्ने भन्ने होइन, सेयर पर्नु त पर्छ, तर एप्लाई गरेको नम्बर अफ सेयर भन्दा चाहिँ परेको नम्बर अफ सेयर चाहिँ कम हुन्छ भने यसलाई नै हामी भन्छौँ प्रोराटा एलटमेन्ट। जस्तै एउटा इक्जाम्पल हेरौँ। If shareholder applied for 240 shares, then he or she might get allotted 200 shares or 100 shares or any number of shares less than share applied, later on decided by the company. के भनेको छ भने एकजना मान्छे जसले 240वटा सेयर किन्नलाई एप्लाई गरेको थियो, पछि मेबी हुनसक्छ उसलाई 200वटा सेयर पर्यो अथवा 100वटा नम्बर अफ सेयर पर्यो अथवा कमै सेयर पर्यो अरे, जुन कुरा कम्पनीले डिसाइड गरेको हुन्छ। Therefore we need to adjust the excess money received for 200 shares. मानौ 240वटा सेयर मध्ये त्यो मान्छेलाई 200वटा सेयर मात्रै परेको छ भने त पक्कै पनि उसको बढी पैसा आएको हुन्छ कि हुँदैन? 240वटा सेयर किन्नको लागि पैसा तिरेको रहेछ र सेयर उसलाई कम पर्यो, त्यसो भए यहाँ चाहिँ उसको बढी पैसा आएको छ है, त्यो बढी पैसालाई चाहिँ एडजस्ट गर्नुपर्छ। त्यही भनेको छ। Therefore we need to adjust the excess money received for 200 shares with applied 240 share with application rate. The excess money received the time of share application on a pro rata allotment group are adjusted in further subsequent calls. अब इन्स्टलमेन्ट बेसिस अनुसार हामी प्रब्लम सल्भ गर्दैछौँ। इन्स्टलमेन्ट बेसिसमा के हुन्छ? पहिलो किस्ता मात्रै तिरेर हुन्छ र? हुँदैन। पहिलो किस्तामा बढी आएको पैसालाई हामी दोस्रो किस्तामा के गर्छौँ? त्यसलाई घटाउँछौँ। फेरि घटाउने कुरालाई हामी एडजस्ट गर्छौँ। जस्तै एउटा कलेजले तपाईँहरूलाई पठायो पहिलो बिल, पहिलो इन्स्टलमेन्टको बिल, जसमा चाहिँ 25,000 रुपियाँ तिर्नुपर्छ भन्ने। अब तपाईँहरूसँग मानौ 30,000 रुपियाँ छ अरे, 30,000 छ अरे। अब तपाईँहरूसँग 30,000 छ र कलेजमा चाहिँ म 30,000 तिर्छु भनेर जानुभयो भने कलेजले त्यो 30,000 लिँदैन होला त? 30,000 लिन्छ नि त। अब 30,000 लियो भने पहिलो इन्स्टलमेन्टको बिल भनेको 30,000 हो भनेर मान्ने हो कि 25,000 हो भनेरै मान्ने हो? यो अवस्थामा भन्नु पर्यो 25,000कै बिल हामीले के भन्छ, बिल एमाउन्ट भनेको 25,000 नै हो भनेर बुझ्नुपर्ने हो। तपाईँसँग 30,000 छ र 30,000को पेमेन्ट गर्न जानुभयो भने कलेजले, कलेजको एकाउन्ट डिपार्टमेन्टले त्यो 30,000 मध्ये 25,000 भनेको पहिलो इन्स्टलमेन्टको बिल भनेर मान्छ। 5,000 एक्स्ट्रा भयो भने अर्को इन्स्टलमेन्टमा त्यसलाई युज गर्ने हो। मानौ अर्को इन्स्टलमेन्टको बिल जानुपर्ने थियो 40,000को र तपाईँले 5,000 पहिल्यै बढी तिर्नु भएको छ भने तपाईँलाई आउने बिल भनेको चाहिँ 40,000को हुँदैन, अरू साथीहरूलाई 40,000को आउला र 5,000 घटेर तपाईँलाई मात्र, किनभने एकजना मान्छेले त 40,000को के भन्छ मध्ये त 5,000 त उसले पहिल्यै बढी तिरेको थियो। यसरी हामीले बुझ्नुपर्छ यो बढी आएको पैसालाई अर्को अर्को किस्तामा चाहिँ त्यसलाई एडजस्ट गर्नुपर्छ, मिलाउनुपर्छ भन्न खोज्छ। Suppose Ram has applied for 240 shares and company has allotted 200 shares. Then excess money received Suppose Ram has applied for 240 shares and company has allotted 200 shares. Then excess money at the time of application money at the rate 25 is calculated below. के भन्ने खोजेको भने नि, राम भन्ने मान्छेले 240वटा सेयर किन्नलाई एप्लाई गरेको थियो तर पछि उसले के थाहा पायो भने मलाई त 200वटा सेयर मात्रै परेको छ। त्यसो भए 240वटा सेयर अनुसार 25को रेटले उसले पैसा तिरेको थियो, 200वटा सेयर मात्रै परेको छ भने उसको बढी पैसा आएको हुन्छ। त्यो बढी पैसा क्यालकुलेट गर्ने तरिका म यहाँ तपाईँलाई देखाउँछु।
यहाँ के भनेको छ, एप्लाइड मनी 240वटा सेयर किन्नलाई 25को दरले 6000 रुपियाँ तिरेको रहेछ। 200वटा सेयर मात्रै पर्यो, जसलाई एलटेड मनी भन्दैछु। 200वटा सेयरको 25को रेटले उसले पहिल्यै थाहा भएको भए 5000 मात्रै तिर्थ्यो। पहिला त उसले बढी किन्छु भनेर एप्लाई गरेको थियो, पछि थाहा पायो उसलाई कम पर्यो। 200वटा सेयरको 25को रेटले कति हुन्छ? 1000 मात्रै। त्यसो भए त 6000बाट त्यही मान्छेलाई के भन्छ 200वटा सेयर परेको हुनाले त्यो 5000 घटाउने हो भने त्यो मान्छेको कति पैसा बढी गएको छ त कम्पनीमा? 1000 रुपियाँ। अब यो 1000 रुपियाँ बढी गएको छ भने के यो रिटर्न गरिदिने हो त त्यो मान्छेलाई? होइन, रिटर्न गर्ने, किनभने यो भर्खर त पहिलो किस्ताको पैसा लिने बेला यस्तो अवस्था आयो जहाँ चाहिँ 1000 रुपियाँ उसको के भएको छ, बढी भएको। यो पैसालाई अर्को किस्तामा युज गर्नुपर्छ, अर्को इन्स्टलमेन्टमा युज गर्नुपर्छ, एडजस्ट गर्नुपर्छ भन्न खोज्छ। त्यसो भए अर्को किस्ताको रेट जति हुन्छ नि त्यसमा घटाउनु पऱ्यो नि त एमाउन्ट। त्यही भएर 200वटा सेयरकै पैसा हो यो 1000 रुपियाँ, किनभने यो एप्लाई गर्ने मान्छे पनि त्यही मान्छे हो, उसलाई परेको मान्छे पनि त्यही मान्छे हो, र यो जुन बढी पैसा आएको छ यो बढी पैसा कसको लागि युज गर्ने भन्दाखेरि यही 2000वटा सेयरको लागि युज गर्ने। त्यसो भए हरेक एउटा सेयरमा कति रुपियाँ बढी आयो? 5 रुपियाँ बढी आयो। त्यही भएर सर्कल लगाइदियो। अब कि त यो यसरी टेबल बनाएर लेख्ने सजिलो पनि हुन्छ बुझ्नलाई, होइन फर्मुला अनुसार जाने हो भने यही 5 रुपियाँ कसरी आयो, यही 5 रुपियाँलाई हामी एक्सेस रेट भन्दैछौँ। टोटल एमाउन्ट एक्सेस मनी भनेको 1000 भयो, तर कति रेटले बढी आएको हो? 5 रुपियाँको रेट। यो रेट किन निकाल्ने हो भने नि, किनभने रेट अनुसारै हामी पेमेन्ट गर्दैछौँ, रेट अनुसारै पेमेन्ट गर्ने भएको हुनाले यो अवस्थामा चाहिँ 5 रुपियाँ निकालेको। जस्तै अब फर्मुला अनुसार जाने हो भने 25 रुपियाँ भयो यो एप्लिकेसनको रेट। 240वटा सेयरमध्ये 200वटा सेयर मात्रै परेको छ भने एक्स्ट्रा नम्बर अफ सेयर यहाँ कति हुन्छ? 40 मात्रै। 40 इन्टु 25को रेटले 1000 रुपियाँ भयो, यही 1000 रुपियाँ आउँछ। र यो 1000 रुपियाँ कसको पैसा हो भन्दाखेरि त्यही 1000 रुपियाँ आएकोबाट चाहिँ 200ले डिभाइड गर्ने हो भने यो 5 रुपियाँ, यो भनेको एक्सेस। अब तपाईँहरूले बुझ्दाखेरि यसरी टेबल बनाएरै लेखे पनि भयो, यो भनेको एकदमै मिनिङफुल तरिकाले प्रष्ट हुन्छ। फर्मुला अलिक घोक्नुपर्ने हुन्छ, फर्मुला पनि एकदमै क्लियर नै छ। एक्सेस नम्बर अफ सेयर निकालिएको 240वटा सेयरमध्ये 200वटा मात्रै पर्यो, त्यसो भए 40वटा सेयर त एक्स्ट्रा बच्यो। 40वटा सेयर इन्टु 25को रेटले हाम्रो कति आयो त? बढी पैसा आयो। कति पैसा आउँछ? 1000। त्यही 1000लाई 200ले डिभाइड गर्ने हो भने हरेक एउटा एउटा सेयरमा 5 रुपियाँ बढी आएको छ भनेर बुझ्नुपर्ने हुन्छ। यो हो एक्सेस मनीलाई क्यालकुलेट गर्ने तरिका। ल, यहाँबाट प्रोराटा एलटमेन्ट भनेको के हो भन्ने कुरा मैले तपाईँलाई बुझाएँ, यसको प्रब्लमहरू पनि तपाईँहरूलाई म देखाउँछु। अब हेरौँ क्वेसन। अब यहाँबाट इक्जाम ओरिएन्टेड क्वेसन आयो है त। मेनली इक्जाममा चाहिँ यसरी अलिअलि वर्किङ नोट गर्ने खालको होइन, त्यो एक्सेस मनीलाई एडजस्ट गर्ने खालको क्वेसनहरू प्रायः सोध्छ। यहाँबाट चाहिँ इक्जाममा आउने खालको क्वेसन चाहिँ स्याम्पल कस्तो हुन्छ भन्ने कुरा चाहिँ हेरौँ। A company issued share of 100 each at par. एउटा कम्पनीले 5000वटा सेयर बेच्न खोजेको छ, जसमा एउटा सेयरको प्राइस कति हो? 100 रुपियाँ। ठिक छ। On application 25, on allotment 40, on first and final call 35। Sir यो तिनटै रेट जोड्ने हो भने ठ्याक्कै हाम्रो कति हुन्छ? 100 रुपियाँ हुन्छ। डिस्काउन्ट प्रिमियम केही पनि छैन। The application was received for 6000 shares. कम्पनीले बेच्न खोजेको नम्बर अफ सेयर भनेको चाहिँ 5000 हो, तर एप्लिकेसन कतिको आयो? 6000 सेयरको आएको छ, 6000वटा सेयर किन्नलाई आएको छ। अब यो 6000वटा सेयरलाई म्याक्सिमम दिन मिल्ने कति हो त? 5000वटा सेयर मात्रै हो। त्यसो भए प्रोराटा अनुसार यो 6000वटा सेयरलाई बाँडफाँड गरेको छ, कसैलाई रिजेक्ट चाहिँ गरेको छैन। टोटल 6000वटा सेयरलाई रेसियोमा बाँड्ने भनेको 6000वटा सेयरलाई 5000वटा सेयर मात्रै दिएको छ भन्ने बुझ्नु है। ल, अब all the share money was duly receive, अरू सबले टाइममै तिर्यो except a share holder Ram who has applied for. अरू सबले टाइममा तिर्यो तर एकजना मान्छे जसले 240वटा सेयर, राम भन्ने मान्छे जसले 240वटा सेयर एप्लाई गरेको थियो, परेको होइन, एप्लाई गरेको थियो 240वटा share, fail to pay allotment and calls money। 6000वटा सेयरलाई 5000वटा सेयर मात्रै परेको छ भने 240वटा सेयर एप्लाई गरेको मान्छेलाई कतिवटा सेयर परेको होला, त्यो परेको होला भन्ने चाहिँ निकाल्नुपर्छ है। ल ठिक छ, यो हामी बिस्तारै निकालौँला। अब यहाँ हेरौँ हामी के भनेको छ, fail to pay allotment and calls money भनेको यो मान्छेले त एलटमेन्टको बेला तिरेन र फर्स्ट एन्ड फाइनल कलको बेला पनि तिरेन। अब यहाँबाट हाम्रो पहिलो काम के हो भने जब यो प्रोराटा भन्ने आउँछ नि त, यो प्रोराटा भन्ने आउने बित्तिकै हामीले अलिअलि वर्किङ नोट क्यालकुलेसन चाहिँ गरिराख्नुपर्छ। क्यालकुलेसन गरियो भने त्यो भनेको के हो भने क्वेसनको ओभरअल बुझाइ हामीले पहिल्यै बुझिसकेका छौँ भन्ने हुन्छ। हेरौँ है त, अघि जस्तै at the time of application installment, एप्लिकेसनको बेला यो अवस्था आयो, एप्लाइड मनी 6000वटा सेयर 25को रेटले 1,50,000 एप्लाई गरेको छ है। The application was received for 6000 share, 25को रेटले 6000वटा एप्लिकेसन चाहिँ होइन सेयर किन्नको लागि पैसा आयो सुरुमा। ओके, 6000 इन्टु 25को रेटले 1,50,000 आएको छ, ठिक छ। एलटेड मनी भनेको छ, त्यसो भए यो 6000वटा सेयरलाई कतिवटा मात्रै सेयर दिन मिल्छ? 5000वटा सेयर मात्रै। 5000वटा सेयर इन्टु 25को रेटले 1,25,000 भनेको पहिला त्यही मान्छेहरूले 1,50,000 तिरिसकेका छ होइन। त्यही 1,50,000 तिरेकोबाट चाहिँ उनीहरूलाई 5000वटा सेयर मात्रै पर्यो, 25को रेटले कति मात्रै चाहिएको थियो? 25,000, 1,25,000। 1,50,000बाट त्यही उनीहरूकै 1,25,000 युज गर्ने हो भने हाम्रो उनीहरूको पैसा चाहिँ हामीसँग, हामी कम्पनीसँग चाहिँ कति रुपियाँ बढी आएको हुन्छ त? 25,000 रुपियाँ चाहिँ बढी आएको छ। अब यो 25,000 कसको लागि बढी हो त? यो जति नम्बर अफ सेयर परेको छ त्यो परेको नम्बर अफ सेयरको लागि यो बढी पैसा आएको। त्यही भएर यो 25,000लाई यो 5000वटा सेयरले डिभाइड गरिदिने हो भने यो एक्सेस रेट भनेको हरेक एउटा सेयरमा कति रुपियाँ बढी पर्न आएको छ त? 5 रुपियाँ बढी पर्न आएको छ। हेरौँ है त, एक्सेस रेट यो 25,000लाई यो 5,000 होइन, यो 5,000को यो 5,000 यहाँ सारेको जहिले यस्तै हुन्छ, सार्ने हो भने यसरी यो 5,000 भनेको यो 5,000 हो, अनि यो 25,000 भनेको यहाँको 25,000। एक्सेस मनी 25,000लाई यो नम्बर अफ सेयर 5,000ले डिभाइड गर्ने हो भने 5 रुपियाँको रेटले हाम्रो हरेक एउटा सेयरमा चाहिँ 5 रुपियाँ बढी आयो भने बुझौँ। अब यहाँबाट बुझौँ कल्स इन एरर, यहाँ थोरै केही बुझ्नुपर्छ भने नि 6000वटा सेयरले सुरुको इन्स्टलमेन्ट 25को रेटले पैसा तिर्दाखेरि उनीहरूले थाहा पायो 5000वटा सेयर मात्रै परेको छ। उनीहरूले तिरेको 25,000वटा सेयरलाई हरेक एउटा सेयरमा कति रुपियाँको रेटले बढी आयो भन्दाखेरि 5को रेटले बढी आएको छ। एप्लिकेसनको बेला कति रेटले पैसा बढी आयो? 5को रेटले बढी। अब एप्लिकेसनको बेला बढी आएको पैसालाई एलटमेन्टमा युज गर्ने कि नगर्ने? गर्नै पर्यो। त्यही भएर अब यहाँबाट आउँछ, हेरौँ है त। अब यो मैले अघि नै जुन भनेको थिएँ 6000वटा सेयरलाई 1000वटा सेयर मात्रै पर्यो भने 240वटा सेयरलाई कतिवटा सेयर परेको होला त? यसरी फर्मुला राखेँ। माथि भनेको परेको नम्बर अफ सेयर, त्यो तलको भनेको चाहिँ टोटल एप्लाइड। टोटल एप्लाइड कति हो? 6000। उनीहरूलाई पऱ्यो कति? 5000। 5000 डिभाइड बाई 6000 इन्टु एप्लाई गरेको नम्बर अफ सेयर कति हो त? 240। यस अनुसार हामीले थाहा पायौँ यो मान्छे जसले 240वटा सेयर एप्लाई गरेको थियो उसलाई त 200वटा सेयर मात्रै परेको छ। यहाँबाट हामी क्लियर भयो। यो फर्मुलाहरू, टपिकहरू यसरी नै तपाईँहरूले वान बाई वान कपीमा सार्नु होइन, सार्यो भने चाहिँ ठ्याक्कै थाहा पाइन्छ कुन कुरा कहाँबाट आयो, कसरी लेख्नुपर्ने भन्ने कुराहरू। पज गर्दै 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 लेख्नुभयो भने तपाईँहरूलाई एकदमै क्लियरली थाहा पाउनुहुन्छ। यहाँ एकदमै सजिलो छ, सजिलो वेमा मैले भनिदिएको छु।
ल, त्यसो भए यो 240वटा सेयरलाई 200वटा सेयर मात्रै परेको छ र क्वेसनले के भनिदिएको छ, यसले त एलटमेन्टको बेला पैसा तिरेन। अब यहाँ हेरौँ, कल्स इन एरर, तिरेन भन्दा कल्स इन एरर हो, कल्स इन एरर। यो 200वटा सेयर जसलाई परेको थियो, त्यही 240वटा सेयरलाई 200वटा सेयर परेको हो नि त। अब यस अनुसार पैसा लिने हो, 200 इन्टु एलटमेन्टको 40को रेटले पैसा लिने बेला के थाहा पायो भने यसको त 5 रुपियाँ पहिला बढी आएको छ है, 5 रुपियाँको रेटले बढी आएको छ, 5 रुपियाँको रेटले माइनस गर्ने हो भने उसले तिर्नुपर्ने कति हो, 35को रेटले। त्यही 35को रेटले जुन तिर्नुपर्ने थियो त्यही पैसा उसले तिरेन भन्दैछ। त्यही भएर यसलाई 7,000 जति एलटमेन्टको बेला पैसा आएन भनेर बुझ्नु। ल, त्यसपछि छ कल्स इन एरर, फेरि 200 इन्टु 35। यो फर्स्ट एन्ड फाइनल कलमा पनि पैसा तिरेको छैन। यो 35 रेट भनेको चाहिँ फर्स्ट एन्ड फाइनल कलको 200 इन्टु 35 गर्ने हो भने फेरि फर्स्ट एन्ड फाइनल कलमा चाहिँ 7,000 आएको रहेछ है। कल्स इन एरर जुन पैसा चाहिँ त्यो मान्छेले तिरेन भनेर क्वेसनले भनेको। अब यसको इन्ट्री कसरी गर्ने हेरौँ है त। एप्लिकेसनको बेला त bank account debit to share application, total application कति आएको हो, 6,000वटा एप्लिकेसन आएको हो। 6,000 इन्टु 25को रेटले कति भयो, 1,50,000 होइन, ठिक छ। अब यसलाई ट्रान्सफर गर्नु पर्यो। ट्रान्सफर गर्ने बेला मैले यहाँ हेडिङ हटाइदिएको है। सेयर एप्लिकेसन एकाउन्ट डेबिट 6,000 इन्टु 25को रेटले 1,50,000। यो 6,000 मध्ये होइन, यो 6,000 मध्ये हामीलाई कतिवटा सेयर मात्रै चाहिएको हो त? चाहिएको मात्रै नम्बर अफ सेयर भनेको यहाँ लेख्ने हो। सेयर क्यापिटल एकाउन्ट 5,000 इन्टु 25, ठिक छ। अब के यो 1,50,000 र 1,25,000 लेख्दैमा एमाउन्ट ब्यालेन्स हुन्छ त? हुँदैन। त्यसो भए हामीले बुझ्नुपर्छ हाम्रो यो एप्लिकेसनको बेला त कति पैसा बढी आएको, 25,000 रुपियाँ बढी आएको, ठिक छ। यो 25,000 रुपियाँ कसरी बढी आएको छ त? 5,000वटा सेयरको 5को रेटले 25,000 आएको। यही लाइनलाई मैले यहाँ लेखेँ। यो भनेको बढी पैसा आएको थियो। यो अब एप्लिकेसनको बेला जुन बढी पैसा आएको हुन्छ नि, त्यसलाई कहाँ युज गर्ने त? एलटमेन्टको बेला युज गर्ने, किनभने अर्को किस्ता अर्को इन्स्टलमेन्ट भनेको एलटमेन्ट हो। एलटमेन्टको बेला यसलाई 25,000 रुपियाँ घटाउनु पर्छ है अथवा युज गर्नुपर्छ है भनेर बुझ्नु। ल, यही कुरालाई being share application money transfer to share capital and share allotment. यो एप्लिकेसनको बेला 25,000 जुन बढी आएको थियो यसलाई एलटमेन्टमा युज गर्नुपर्छ भनेर मैले यहाँ इन्ट्री गरिदिएँ। अब हामी एलटमेन्टको बेला जान्छौँ। यो पहिलो इन्ट्री भनिराख्नु पर्दैन, कम्पनीले दोस्रो किस्ताको पैसा माग्ने बेला चाहिँ होइन, यसरी इन्ट्री गर्नु पर्यो। अब share allotment account debit 5,000 share भनेको छ। माथि हेर्नु त यहाँ 6,000 छ, यहाँ 5,000 छ। किन यस्तो भयो? किनभने यो 6,000 भनेको सुरुमा एप्लाई गरेको नम्बर अफ सेयर हो, यो भनेको के हो त? परेको नम्बर अफ सेयर। कतिवटा सेयर पर्यो? त्यसो भए 5,000वटा सेयर परेको छ है मान्छेहरूलाई। 5,000वटा सेयरलाई 40को रेटले पैसा माग्ने हो भने 2 लाख रुपियाँ आउन आउँछ। एलटमेन्टमा 2 लाख रुपियाँ लिनुपर्छ भनेर चाहिँ यहाँ मैले यसरी इन्ट्री गरेको, share allotment account debit to share capital. एलटमेन्टको बेला 2 लाख रुपियाँ लिनुपर्छ है भनेर बुझ्नु पर्यो। त्यसो भए अब एलटमेन्टको पैसा लिने बेला आयो, त्यति बेला हामी थाहा पाउँछौँ ब्याङ्क एकाउन्ट डेबिट 2 लाख। ल, एलटमेन्टमा लिनुपर्ने कति थियो? 2 लाख। यो 2 लाख मध्ये कति पैसा पहिले आएको छ त? एलटमेन्टको पैसा 25,000 पहिले आएको छ, त्यही भएर 2 लाख माइनस 25,000 गरेको। यो त पहिले पैसा आएको थियो, थपेर फेरि त आउँदैन, त्यो भएर माइनस गरेको। तर यो 7,000 किन माइनस गरेको? किनभने यो एलटमेन्टको बेला त्यो मान्छेले होइन 7,000 तिरेको छैन, त्यही भएर यहाँ माइनस। ठिक छ। त्यसपछि जब मान्छेले पैसा तिर्दैन त्यति बेला हामी कल्स इन एररलाई डेबिट साइडमा राख्नुपर्छ। Calls in error account debit भयो 7,000। क्लियर हो? त्यसपछि हामी हेर्छौँ यहाँ अब to share allotment 2 lakh minus 25,000। अब एलटमेन्टको बेला टोटल एमाउन्ट लिनुपर्ने थियो 2 लाख। यो 2 लाख मध्ये 25,000 पहिले आएको छ, 25,000 माइनस गर्ने हो भने यो पैसा लिने भनेको त 1,75,000 मात्रै हो, किनभने 2 लाख मध्ये 25,000 पहिले आएको छ भने 1,75,000 लिनुपर्छ, 1,75,000। यही 1,75,000 लिने बेला चाहिँ, यही 1,75,000 लिने बेला चाहिँ के थाहा पायो भने नि अझै एकजना मान्छेले 7,000 जति तिरेको छैन, जुन हामीले यही निकालेको छौँ कल्स इन एरर एलटमेन्टको बेला 7,000 तिरेन। त्यसो भए एक्चुअलमा कति मात्रै आएको छ, 1,68,000। ल यहाँबाट यो यसरी एक्सेस मनी भएको क्वेसन आयो भने त यसरी म्यानेज चाहिँ गर्नुपर्छ। यदि यो प्रोराटा एलटमेन्ट नभएको भए त यो एक्सेस रेट आउँदै आउँदैन थियो। यहाँ प्रोराटा एलटमेन्ट भएको हुनाले यो यहाँको 5 रुपियाँलाई हामीले एलटमेन्टको बेला एडजस्टै गर्नुपर्छ अनि यसरी आएको 7,000। ठिक छ। यसपछि त्यही क्वेसनको हामीले फर्स्ट एन्ड फाइनल कल र त्यसको रिसिभ इन्ट्री हेरौँ। फर्स्ट एन्ड फाइनल कलमा फेरि 5,000वटा सेयरलाई 35को रेटले हामीले पैसा माग्ने हो, 1,75,000 to share capital being share first and final call money due to receive. ठिक छ, 5,000वटा सेयर परेको हो नि त यो। अब फेरि फर्स्ट एन्ड फाइनल कलको पैसा लिने बेला हुँदाखेरि bank account debit 1,75,000 minus 7,000 गर्दाखेरि यहाँ के देखियो भने यो 75,000मा फेरि फर्स्ट एन्ड फाइनल कलमा त्यही मान्छेले पैसा तिरेको छैन। कति आएन भन्दाखेरि 7,000 आएन। त्यही 7,000लाई हामीले यहाँ फेरि घटाउने हो भने 1,75,000 माइनस 7,000 गर्ने हो भने 1,68,000 मात्रै आएको छ एक्चुअलमा। ल अब अगाडि नै जुन मैले त्यो कतिवटा सेयर पर्यो परेन भनेर जुन मैले फर्मुला देखाएको थिएँ, माथि सानो वर्डमा थियो होला, देखिएन भने चाहिँ कम्प्लिट फर्ममा यसरी लेख्न सकिन्छ सारांश। मैले यसमा चाहिँ तपाईँहरूलाई जुन यो इन्ट्रीहरू गराइरहेको छु होइन, यो टुक्रा टुक्रामा थियो एप्लिकेसन, अब एउटै पेजमा अट्दैन, त्यही भएर मैले चाहिँ यहाँ एउटा फुल फेजमा चाहिँ यो एप्लिकेसनदेखि फर्स्ट एन्ड फाइनल कलसम्म कस्तो कस्तो खालको इन्ट्रीहरू देखिन्छ भनेर चाहिँ मैले यो एउटा समरी राखिदिएको एउटा table. Company issued 40,000 share of 100 each at premium 10% as follows: on application 20, on allotment 50, on first and final call 40. यो तिनटै रेट जोड्ने हो भने हाम्रो ठ्याक्कै 110 हुँदो रहेछ। तर यहाँ कहीँ पनि इन्क्लुडिङ प्रिमियम भन्ने भनेन। अब यो स्टुडेन्टहरूलाई एउटा रुलको वेमा चाहिँ भनिदिने हो भने क्वेसनले कहीँ पनि केही भनिदिएको छैन भने यो प्रिमियम भनेको एलटमेन्टकै बेला राख्नु भन्ने कुरा, यो प्र्याक्टिकली फेरि कुनै रुल होइन। प्रिमियम जहाँ पनि इन्क्लुड गर्न मिल्छ, डिस्काउन्ट जहाँ पनि लेस गर्न मिल्छ। तर अहिले स्टुडेन्टलाई चाहिँ यो प्रायः जसो भन्ने गरिन्छ, धेरै जसो कलेजहरूमा पनि, म आफैले पनि होइन यो भन्ने गर्छु द्याट प्रिमियमहरू कहीँ केही भनिदिएको छैन भने एलटमेन्टकै बेला राख्नु। त्यसो भए यो एलटमेन्टको जुन 50 छ नि त, यो यस्तो होला पक्कै पनि, यसो के भन्छ एप्लिकेसनको, अनि यो 40 प्लस 10 गरी यो 50 भएको के भन्छ एलटमेन्टको, अनि त्यसपछि यो अर्को 40 भनेको चाहिँ एप्लिकेसन 40 10 50, 50 रुपियाँ भयो उसको के भन्छ अलटमेन्टको र फर्स्ट एन्ड फाइनलको 40, यसरी हामी 110 हेर्न सक्छौँ। ल अब यो त भयो अब रेटहरूको बारेमा, यसमा त खासै कन्फ्युजन नहोला। अनि के भनेको छ, the application was received for 52,000 shares, these shares are allotted on following basis. 52,000वटा share application आएको रहेछ, 40,000वटा सेयर मात्रै बेच्न खोजेको थियो। यो 52,000वटा सेयरमध्ये यसलाई कसरी बाँडेको छ त? 2,000वटा सेयरलाई सिधै रिजेक्ट नै गरेको छ, बाँकी रह्यो 50,000। त्यो 50,000वटा सेयरलाई म्याक्सिमम दिन मिल्ने भनेको कति हो त? 40,000वटा सेयर मात्रै हो। त्यही भएर यो केसलाई हामी प्रोराटा भन्ने गर्छौँ। क्वेसनमा 50,000वटा सेयर र प्रोराटा मात्रै भनेको हुन्छ, त्यही पनि हामीले बुझ्नु चाहिँ पर्छ क्वेसनलाई। यो म्याक्सिमम नम्बर अफ सेयर दिन मिल्ने कति हो त? यो क्वेसन अनुसार 40,000वटा सेयर। ठिक छ। All the share money was duly received except a shareholder who was allotted or holding 800 share fail to pay allotment and calls money. अरू सबैले टाइममै तिर्यो, तर एकजना मान्छे जसलाई 800वटा सेयर परेको रहेछ उसले एलटमेन्टको बेला र कल्सको बेला पनि पैसा तिरेन भनेर क्वेसनले भनेको छ। अब यसलाई सल्भ गरौँ। जहाँ यो प्रोराटा भन्ने हुन्छ त्यहाँ पक्कै पनि एक्सेस मनी भन्ने हुन्छ, बढी पैसा आएको हुन्छ। किनभने 50,000वटा सेयर एप्लाई गरेको मान्छेहरूलाई जम्मा 40,000वटा सेयर मात्रै दिएको छ भने त यसलाई नै हामी प्रोराटा भन्छौँ, पक्कै पनि यहाँ बढी पैसा भएको। यसलाई सहज रूपमा बुझ्ने हो भने मानव एउटा पसलमा गयौँ, 5वटा डट पेन दिनु न भनेर 50 रुपियाँ हामीले पे गऱ्यौँ र पसलेले त्यो पेन खोज्दाखेरि दुईवटा पेन मात्रै भेटायो। एउटा पेनको 10 रुपियाँ हो भने दुईवटा पेनको कति भयो त? 20 रुपियाँ मात्रै भयो। मैले त कति दिएको? 50। 50 रुपियाँ मध्ये उसले 20 रुपियाँ त्यो पेनको कटाउने हो भने मेरो बढी पैसा कति गएको छ त पसलेकोमा? 30 रुपियाँ बढी गएको छ। त्यस्तै कुरा हो, यहाँ 50,000वटा सेयर एप्लाई गरेको छ, 40,000वटा सेयर मात्रै परेको छ भने पक्कै पनि यहाँ बढी पैसा आएको छ। यो त सिधा हिसाब हो। यहाँ पक्कै पनि 10,000वटा सेयरको अनुसारले एप्लिकेसनको बेला 20को रेटले पैसा बढी आयो भन्ने बुझाइ। ठिक छ। अब यही कुरालाई एउटा सिस्टममा हामी पहिला सल्भ गरौँ। प्र्याक्टिसले गर्दाखेरि आफै बानी बनाउँछ कि हामीले यो वर्किङ नोट गर्ने कि नगर्ने। म चाहिँ अहिले एउटा दुईवटा प्रब्लमहरू वर्किङ नोट गरेरै सल्भ गराउँछु, त्यसपछि वर्किङ नोट नगरिकन डाइरेक्ट यसलाई कसरी बुझ्न सकिन्छ भन्ने पनि म गराउँछु है। ल अब लागौँ यो प्रोराटा एलटमेन्टको लागि एक्सेस रेट कसरी निकाल्ने, एक्सेस मनी कसरी निकाल्ने। ल तपाईँहरूले लेख्ने भनेको पहिला वर्किङ नोट लेख्नु पर्यो, अनि यसरी हेडिङ राख्नु पर्यो, calculation of excess rate under pro rata allotment. यो प्रोराटा एलटमेन्टको लागि मात्रै वर्किङ नोट हो। यो प्रोराटा एलटमेन्टमा 50,000वटा सेयर एप्लाई भएको छ, त्यही भएर एप्लाइड मनी 50,000वटा सेयर कतिको रेटले एप्लाई गरेको छ भन्दाखेरि 20को रेटले। एप्लिकेसनको रेट कति हो त सुरुमा? 20 रुपियाँ। सुरुकै किस्ताकोमा, सुरुकै इन्स्टलमेन्ट एप्लिकेसनको बेला 50,000वटा सेयर 20को रेटले हामीलाई यसरी 10 लाख रुपियाँ तिरेको छ। हामी 10 लाख रुपियाँ आएको छ कम्पनीमा। पछि के थाहा पायो भन्दाखेरि यो 40,000वटा सेयर मात्रै परेको छ। त्यसो भए 40,000वटा सेयरको लागि यदि पैसा युटिलाइज गर्ने हो, युज गर्ने हो भने ल हेरौँ यहाँ के हुन्छ। 40,000वटा सेयरको लागि यदि हामीले 20को रेटले पैसा युज गर्ने हो भने कति मात्रै चाहिएको थियो? 8 लाख मात्रै चाहिएको। त्यही 10 लाख मध्ये 8 लाख युज गर्ने हो भने त्यही व्यक्तिहरूको पैसा कति छ हामीसँग, कम्पनीमा कति पैसा आएको छ भन्दाखेरि 2 लाख रुपियाँ बढी आएको छ। यसरी टोटलमा एक्सेस मनी भनेको 2 लाख रुपियाँ आयो। ठिक छ। यो 2 लाख रुपियाँ कसको पैसा हो त? जति नम्बर अफ सेयर परेको छ उनीहरूकै लागि यो 2 लाख युटिलाइज गर्नुपर्छ। त्यसो भए यहाँ भन्नुहोस् त 50,000वटा सेयरमध्ये कतिवटा सेयर परेको छ? 40,000वटा सेयर। त्यसो भए यही 40,000 म यहाँ फेरि पनि लेख्छु। हो, 40,000वटा सेयर मात्रै परेको। ल अब यो 2 लाख रुपियाँ 40,000वटा सेयरको बढी पैसा हो भने हरेक एउटा सेयरमा कति रुपियाँ बढी आयो त? यो 2 लाखलाई यो यसरी 2 लाखलाई यदि हामीले डिभाइड बाई 40,000 गर्ने हो भने हैन कति रुपियाँ आउँछ? 5 रुपियाँ आउँछ। ए भनेपछि त यहाँ हरेक मान्छेहरू जसले चाहिँ यहाँ पहिला 50,000वटा सेयर भनेको बढी एप्लाई गरेको थियो, पाउन चाहिँ कम पायो भने उनीहरूको हरेक एउटा सेयरमा 5 रुपियाँ बढी आएको छ। यो 2 लाखलाई यो 40,000ले डिभाइड गर्यो भने यो हाम्रो आउँछ कति त भन्दाखेरि यो 5 हो। ठिक छ, यो प्रोराटा ग्रुपभित्रको कुरा। अब एकजना मान्छे जसलाई 800वटा सेयर परेको छ, 800वटा सेयर परेको मान्छेहरू कुन ग्रुपभित्रको होला? यही प्रोराटा ग्रुपभित्रकै हो हैन, परेको उसलाई 800। अब यो प्रोराटाभित्रको सबै मान्छेहरूको 5-5 रुपियाँले बढी पैसा आएको छ भने त यो 800वटा सेयर जसलाई 800वटा सेयर परेको छ उसको पनि त 5 रुपियाँको रेटले बढी आएको होला। त्यही कुरा हामी यहाँ क्यालकुलेट गर्छौँ। 800वटा सेयरलाई हैन हामीले अब उसको 5 रुपियाँ त बढी आएकै छ, यो त सम्झिनु पर्यो। ठिक छ, यो अब यो उसले एप्लिकेसनको बेला 5को रेटले बढी आयो, अब कम्पनीले उसलाई 50को रेटले पैसा माग्दैछ। 50को रेटले पैसा माग्ने बेला उसले या अथवा कम्पनीले के सम्झिन्छ भने ए यिनीहरू त प्रोराटा ग्रुपभित्रको, यिनीहरूको त 5 रुपियाँ पहिला बढी आएको छ नि त, 5 रुपियाँ भए 5 रुपियाँ बढी आएको छ भने 5 रुपियाँ त माइनस गर्नु पर्यो, उनीहरूले 45को रेटले मात्रै तिर्नुपर्ने हो। 800 इन्टु होइन, अब उनीहरूले तिर्नुपर्ने भनेको कति हो त 45, कति हुन्छ 40,000 इन्टु 45को रेटले यो हुन्छ, ए होइन यो त होइन, मैले के गरेछु यो 800 इन्टु 45को रेटले कति हुन्छ 36,000 जति चाहिँ उसले तिरेको रहन्छ, तिरेन भन्न खोज्छ। त्यसरी हामी बुझ्छौँ कल्स इन एरर एलटमेन्टको बेला कति भयो 36,000 भयो। त्यसरी नै फेरि यही मान्छेले होइन पछि फेरि पैसा तिरेको छैन, 800 होइन 800वटा सेयर उसले कलको पैसा पनि तिरेको छैन भनेको फर्स्ट 800 इन्टु 32 गर्ने हो भने कति हुन्छ होला तपाईँहरू आफै क्यालकुलेट गर्नुहोस् त। यो हुन्छ 32,000। यसरी हामीले थाहा पायौँ यो एलटमेन्टको बेला र यो कल्स इन एररको बेला कति कति कल्स इन एरर हुन्छ। यो चाहिँ सम्झिनुपर्छ है, किनभने यो 5 रुपियाँ हामीले अब मानौँ यो कसैले निकाल्दैन, 5 रुपियाँ निकालेको छैन भने त यो कसरी एडजस्ट गर्ने होला त? किनभने रेटको अनुसारले पैसा तिरिसकेपछि रेट टोटलमा मात्रै हेरेर हुन्छ त, रेट निकाल्नु परेको परेन। एउटा सेयरमा कति रुपियाँ बढी आयो भनेको 5 रुपियाँ बढी आएको छ, त्यही 5 रुपियाँ हामीले यहाँ माइनस गरेको, किनभने एप्लिकेसनको बेला आएको 5 रुपियाँ अलटमेन्टको बेला चाहिँ माइनस गरेर अनि हेर्नु पर्यो। 45को रेटले लिनुपर्ने थियो, त्यही 45को रेटले तिरेन भन्दैछ। यो भयो हाम्रो वर्किङ नोट। अब सल्भ गरौँ फर्मेटमा। तपाईँहरूले आफ्नो कपीमा फर्मेट बनाउँदै सल्भ गर्नु होला, मसँग त्यहाँ फर्मेट रेडी नै छ। ब्याङ्क एकाउन्ट डेबिट टोटलमा आयो 52,000, 52,000 share into RS into 20 गर्ने हो भने यो आयो 10,40,000 to share application 52,000 into 20। यसरी हामी 10,40,000 being share application money received. मलाई छिटो छिटो हुन्छ भनेर न्यारेसन पहिलादेखि लेखिराखेको छु। यो भयो पहिलो इन्ट्री गर्नु पर्यो है। यो एप्लिकेसन 52,000 आएको छ, 52,000को सुरुको इन्ट्री भयो। अब यही एप्लिकेसन एमाउन्टलाई ट्रान्सफर गर्नु पर्यो। Share application account debit 52,000 into RS 20 गर्ने हो भने 20 गर्ने हो भने यो माथिकै एमाउन्ट हो 10,40,000। यसमा चाहिँ अब कतिवटा सेयरलाई रिजेक्ट गरेको हो त, पहिला उसको पैसा रिफन्ड गरिहालौँ। टु ब्याङ्क एकाउन्ट हामीले 2,000वटा सेयरको पैसा रिफन्ड गर्दैछौँ। कति रेटले रिफन्ड गरेको हो त? एप्लिकेसनमा कति रेटले पैसा लिएको थियो? 20को रेटले। त्यसो भए यो भयो 40,000। यो 40,000 चाहिँ हामीले यो रिफन्ड गरेको। त्यो भए एक्चुअलमा हामीलाई कति एमाउन्ट चाहिएको हो त? सेयर क्यापिटल एकाउन्ट एक्चुअलमा चाहिने नम्बर अफ सेयर भनेको क्यापिटलमा लेख्नुपर्छ। यो 40,000वटा सेयर मात्रै चाहिएको हो। त्यसो भए 40,000 इन्टु यदि हामीले 20को रेटले एप्लिकेसनको पैसा हो नि त यो 40,000 इन्टु 20 भनेको यो हुन्छ हाम्रो 8 लाख जति मात्रै हामीलाई चाहिएको। त्यसो भए हामीसँग त हामीले पहिले नै क्यालकुलेट गरिसकेका छौँ। यहाँ त हाम्रो के भन्छ एक्सेस मनी पनि छ। एप्लिकेसनको बेला आएको पैसालाई बढी पैसा आएकोलाई अलटमेन्टमा युज गर्ने हो नि त। त्यही भएर 40,000 RS 5 गर्ने हो भने यो हाम्रो ठ्याक्कै यहाँ 2 लाख जति आउँछ। यसरी मैले यो ट्रान्सफर इन्ट्री गरेँ। अब म यहाँ बुझाउँछु यो के के हो भनेर। यो भनेको रिजेक्टेड, यो रिजेक्ट गरेको नम्बर अफ सेयरको पैसा हो। भनेको टोटल एलटेड, टोटलमा हामीले कतिवटा मात्रै सेयर दिएको हो त? 40,000वटा सेयर मात्रै दिन मिल्छ। त्यसपछि यो भनेको एक्सेस हो, यहाँबाट निकालेको छ 40,000 इन्टु 5, यही हामीले यहाँ लेखा 40,000 इन्टु 5। यसरी हामीले एप्लिकेसनको रिसिभ इन्ट्री र ट्रान्सफर इन्ट्री गरेँ। ठिक छ, क्लियर हो। अब यसको narration, being application money transfer to share capital, rejected share was refunded. अब यसमा अझै थप्न सकिन्छ share capital, allotment and rejected share was refunded भनेर न्यारेसन लेख्ने। ल, अब यसपछि छ हाम्रो अर्को एलटमेन्ट। यो एप्लिकेसन पछिको अर्को इन्स्टलमेन्ट हो, अर्को किस्ताको पैसा तिर्नुपर्ने हुन्छ। ठिक छ। अब मान्छेहरू यहाँ आफै पैसा तिर्न आउँदैनन्, पहिला हामीले उनीहरूलाई पैसा माग्नु पर्यो। ल है, अब यति यति डेटमा यति यति मितिमा चाहिँ तिमीहरूले पैसा तिर्नुपर्ने छ भनेर पहिला पैसा माग्नुपर्ने। त्यो पैसा माग्ने बेला, त्यो नोटिस पठाउने बेला चाहिँ हामीले यसरी इन्ट्री गर्ने। यहाँबाट कन्फ्युजन हुन्छ भने यही छ, क्यापिटलमा जति ब्राकेटमा लेखेको हुन्छ नि यो 40,000 हो, त्यही लेख्ने हो। यहाँ 40,000वटा सेयरलाई एलटमेन्टको 50को रेटले हामीले पैसा दिनुपर्ने छ। 40,000 इन्टु 20 भनेको यो 20 लाख जति भयो। अब यहाँ प्रिमियमको के छ, to share premium, to share premium एकाउन्टमा चाहिँ 40,000 इन्टु प्रिमियम रेट कति हो, 10% भनेपछि 10 रुपिस, यो भयो 4 लाख। अब 50मा 10 रुपियाँ प्रिमियम हो भने बाँकी कति रह्यो रेट, 40, 4 चौको 16, यो भयो 16 lakh. Being allotment money due to receive, यसरी इन्ट्री गर्ने। अब यहाँबाट सोच्नु पर्यो है त, एलटमेन्टको बेला कति रुपियाँ लिनुपर्ने हो, 2 लाख, सरी 20 लाख, 20 लाख लिनुपर्नेमा हैन। अब यहाँ तिनवटा डेसिमल, तिनवटा डिजिट पछि कमा रहेछ। ल, 20 लाखमा चाहिँ यहाँ बुझ्नु के पर्यो भने नि, यो 20 लाखमध्ये कति पैसा एलटमेन्टको पैसा पहिले आएको हो, 2 लाख रुपियाँ त पहिले आएको छ नि त, यहीँ एक्सेस मनी एलटमेन्टमा युज गर्ने भनेर। ठिक छ, त्यही 2 लाख रुपियाँ हामीले माइनस गर्नु, किन भन्दाखेरि पहिल्यै पैसा आएको छ भने त फेरि थपेर त दिँदैन कसैले, त्यही भएर 2 लाख रुपियाँ माइनस गर्ने, सँगै फेरि माइनस गर्नुपर्छ, किनभने एलटमेन्टकै बेला 36,000 जति अझै पैसा आएको छैन, किनभने एकजना मान्छेले एलटमेन्टको बेला 36,000 जति तिरेकै छैन, त्यही भएर 36,000 यहाँ फेरि माइनस गर्ने हो भने पऱ्यो 17,64,000 जति मात्रै आएको छ। यहाँ कल्स इन एरर भएको छ, कल्स इन एरर भएको बेला चाहिँ यसलाई डेबिट साइडमा राख्नुपर्छ भन्ने। To share capital account, sorry capital होइन, एलटमेन्टको पैसा लिएको हो नि त। ल, एकाउन्ट 20 लाखमा है, 20 लाखमा 2 लाख रुपियाँ पहिल्यै आएको थियो भने यहाँ हामीले इन्ट्री गर्नुपर्ने थियो 18 लाखको मात्रै। 18 लाखमध्ये पनि यो 36,000 एकजना मान्छेले दिएन, यी यहाँ छ यो र यो एलटमेन्टको बेला कति आएको छैन, 36,000 आएको छैन भन्ने बुझ्नु। अब यसको लागि हामी न्यारेसन लेख्छौँ। त्यसपछि एलटमेन्ट पछि फेरि कम्पनीले अर्को किस्ता, अर्को इन्स्टलमेन्टको पैसा लिनुपर्ने बेला आउँछ हैन। अब फेरि कम्पनीले यहाँ share first and final call account debit 40,000 इन्टु 40, यसरी हामी 16 लाखको फर्स्ट एन्ड फाइनल कलको पैसा लिनुपर्छ भनेर हामीले इन्ट्री गरेको, being share first and final call money due to receive. अब यसको पनि रिसिभ इन्ट्री गर्नुपर्नेछ। रिसिभ इन्ट्री गरौँ, bank account debit, bank account debit, हामीले लिनुपर्ने कति हो 16 लाख माइनस, अब यहाँ ख्याल गरौँ फेरि फर्स्ट एन्ड फाइनल कलमा एकजना मान्छेले 32,000 जति पैसा तिरेको छैन भए कति पैसा आएको होला? यहाँ हामीले 16 लाख माइनस 32,000 गर्ने हो भने हाम्रो 15,68,000, 15,68,000 मात्रै आएको छ। फेरि त्यो व्यक्तिले पैसा तिरेको छैन भने जब जब यो कल्स इन एरर हुने बेला हुन्छ त्यति बेला हामीले यसलाई डेबिट साइडमा इन्ट्री गर्ने होइन, 800 इन्टु 40 गर्ने हो भने होइन 800को 32,000 जति आएन भन्ने बुझाइयो। माथि यो जुन हामीले निकालेको थियौँ त्यही कुरा हो। अब पैसा लिने बेला थियो यो to share first and final call 40,000 into 40को रेटले ल पर्ने थियो 16 लाख मध्ये 32,000 आएन, 15,68,000 मात्रै आएको छ। Being first and final call money received and calls in error. यो फर्फिचर भन्ने खालको त क्वेसन नै होइन यो, तर यसलाई चाहिँ इग्नोर गरौँ। यति हो यहाँबाट बुझ्नुपर्ने। यो मोस्ट अफ क्वेसनहरूमा चाहिँ अहिले एनइबीको प्याटर्न के देखिएको छ भने यो एलटमेन्टमै फेल टु पे भन्ने क्वेसनहरू चाहिँ खासै सोधिरहेको छैन, तर त्यही पनि हामीले प्र्याक्टिसमा चाहिँ राख्नुपर्छ, किनभने मोस्ट अफ स्टुडेन्टले चाहिँ यो ठाउँमा मिस्टेक गर्छ। यो एप्लिकेसनको बेला जुन बढी पैसा आएको छ यो बढी पैसालाई यहाँ एडजस्ट नै नगरिकन कल्स इन एरर निकालेको हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो तपाईँ। यो चाहिँ मैले अब एप्लिकेसनदेखि एलटमेन्टसम्म र फर्स्ट एन्ड फाइनल कलसम्मको डिटेल क्वेसन चाहिँ मैले आफैले यहाँ सल्भ गरिदिएर राखिदिएको, नै लेख्नुपर्ने हो, योभन्दा बढी लेखिराख्नु पर्दैन। यहाँ मैले वर्किङ नोट गराएरै प्रब्लम सल्भ गराएको छु, किनभने यो वर्किङ नोट भनेको आफूले रफली लेख्ने कुरा हो। रफली लेख्नु भनेको चाहिँ क्वेसनलाई बुझ्नु हो। मैले यसरी वर्किङ नोट गराएँ, तपाईँहरूको आफ्नै तरिका हुनसक्छ, तर प्र्याक्टिस चाहिँ गर्नुपर्छ है। प्र्याक्टिस गर्दै जाने हो भने यो क्वेसनहरू केही गाह्रो छैन। तपाईँहरूसँग यस्तो खालको भिडियो भयो भने क्वेसन सँगसँगै त्यसको सोलुसन कसरी इन्ट्री गरिएको छ, के के बोल्दै इन्ट्री गरिएको छ ठ्याक्कै थाहा पाउनुहुन्छ। सो अब यो एउटा क्वेसन थियो जुन मैले सल्भ गर्दै, अर्को पनि क्वेसन छ, त्यसलाई चाहिँ म अब यसपछि चाहिँ अब गराउँछु। ल क्वेसन चाहिँ तपाईँहरूले पक्कै पनि नोट गर्नुहोला, हेर्नुहोला, सल्भ गर्नुहोला होइन। अब म दोस्रो क्वेसनमा लागेँ। दोस्रो क्वेसनमा चाहिँ full allotment and pro rata allotment भन्ने छ। दुईटा केस, फुल एलटमेन्ट र प्रोराटा एलटमेन्ट भएको केस। क्वेसन हेरौँ कस्तो खालको छ। A company issued 12,000 share of 100 each at par. 100 पर्ने सेयरलाई पारमै बेचेको छ भनेको 100मै बेचेको छ। अब यो 12,000वटा सेयर बेचेको छ। एप्लिकेसनको रेट यसरी छ 20, 30, 50। Application was received for 19,000 share. बेच्न खोजेको 12,000 र आएको एप्लिकेसन कति हो त 19,000 हो। अब म्याक्सिमम दिन मिल्ने त 12,000 हो जतिसुकै आए पनि, किनभने इस्युडभन्दा बढी त कम्पनीले दिनै मिल्दैन। किनभने यस्तो अवस्था किन हुन्छ भने नि, यो कुनै पनि कम्पनीले सेयर बेच्दाखेरि सम्बन्धित निकायसँग एउटा स्वीकृति लिएको हुन्छ द्याट हाम्रो कम्पनीले अबको दिनमा यति यति एउटा नम्बर अफ सेयर बेच्दैछ भनेर। त्यो सर्टिफिकेट, त्यो रेजिस्ट्रेसन गरिसकेपछि त मनलागी तरिकाले बढी सेयर दिन मिल्ने भन्ने त हुँदै हुँदैन। त्यही भएर इस्युड नम्बर अफ सेयर चाहिँ जति छ त्योभन्दा बढी कसैलाई पनि दिन मिल्दैन। अब यहाँ application was received for 19,000 share. This share are allotted on following basis. यो 19,000वटा सेयरलाई यसरी बाँडफाँड गरेको छ। एप्लाइडमा हेरौँ, यो 19,000वटा सेयर चाहिँ यहाँ हेर्ने हो। एप्लाइडमा 19,000वटा सेयरमध्ये 5,000वटा सेयरलाई फुल एलटमेन्टमा राखेको छ भने बाँकी कति रह्यो? 14,000। यो 14,000वटा सेयरलाई प्रोराटा बेसिसमा बाँड्ने भन्दैछ। अब यो 14,000वटा सेयरलाई कतिवटा सेयर दिन मिल्छ? जस्तै यहाँ हेरौँ, 5,000वटा सेयर हैन फुल एलटमेन्टबाट आएको छ भने 14,000वटा सेयर हैन 14,000वटा सेयरलाई कतिवटा सेयर मात्रै दिन मिल्छ त? 7,000वटा सेयर मात्रै दिन मिल्छ। 5,000वटा सेयरलाई फुल एलटमेन्ट त 5,000लाई 5,000 दियो भने यो 14,000वटा सेयरलाई कति दिन मिल्छ? लाई टोटलमा कति चाहिएको हो? 12,000। 12,000वटा सेयर पुग्नको लागि हैन यो तपाईँको फोन अब यो 12,000वटा सेयर पुग्नको लागि यहाँ कति राख्ने भए 12,000 हुन्छ। 14,000वटा सेयरलाई हामीले अब दिन मिल्ने कति हो त? यो 7,000वटा सेयर। 5लाई 5 दियो फुल एलटमेन्ट भयो, 14लाई कति दिने त? 7 दिने। दुवै जोड्ने हो भने 12,000 पुगेको पुगेन हो। यही 12,000 सेयर पुर्याउनको लागि चाहिँ यसरी बाँडफाँड गरिएको छ। अब यहाँ हामी आफै बुझ्नुपर्छ 14,000वटा सेयरलाई 7,000वटा सेयर मात्रै दिन मिल्छ भनेर। यहाँ पनि प्रोराटा भन्ने केस आयो। यहाँ 14,000लाई ठ्याक्कै आधी भनेको 7,000वटा सेयर मात्रै दिन सक्छ। अब कुनै बेला प्रोराटा लेखेर आएको हुन्छ यस्तो केसमा, कुनै बेला 50% लेखिदिन्छ। त्यो भनेको के हो? 14,000वटा सेयरलाई यसको 50% भनेको 7,000वटा सेयर मात्रै दिने भन्ने कुरा। प्रोराटा हुने बित्तिकै त्यहाँ के बुझ्नुपर्छ? एक्सेस मनी छ। 14,000वटा सेयर एप्लाई गरेको मान्छेहरूले 7,000वटा सेयर मात्रै उनीहरूलाई परेको छ, यो ग्रुपमा पर्ने मान्छे। अब यो प्रोराटा एलटमेन्टलाई हेरेर यहाँ हामी एक्सेस रेट निकालौँ। 14,000वटा सेयर एप्लाई गरेको छ हैन, एप्लिकेसनको रेट कति हो त? एप्लिकेसन रेट भनेको 20 रुपियाँ। 14,000 इन्टु 20को रेटले 2,80,000 रुपियाँ यो ग्रुपको मान्छेले तिरेको रहेछ। यिनीहरूले पछि के थाहा पायो भने मलाई त 7,000वटा सेयर मात्रै पर्यो, त्यसो भए 20को रेटले यिनीहरूले कति मात्रै तिर्नुपर्ने थियो? 1,40,000। अब पहिले कसैलाई जानकारी हुँदैन नि त मलाई कतिवटा सेयर पर्छ भनेर। त्यही भएर 14,000वटा सेयरलाई 20को रेटले 2,80,000 पहिले तिरेको रहेछ होइन, र पछि के थाहा पायो भने 7,000वटा सेयर मात्रै पर्यो है। त्यसो भए 20को रेटले कति मात्रै तिर्नुपर्ने थियो? 1,40,000। यसरी हामी बुझ्यौँ कि हाम्रो एक्सेस मनी कति आयो? 1,40,000। अब यो एक्सेस मनी कसको लागि हो त? नपरेको नम्बर अफ सेयरको लागि हो कि परेको नम्बर अफ सेयर? परेको नम्बर अफ सेयर कति हो? 7,000। त्यसो भए यो 7,000को 7,000 यहाँ लेख्ने, माइनस गरे होइन है, यहाँ एमाउन्ट टोटल एमाउन्ट मात्रै माइनस हुन्छ, अरू कुराहरू चाहिँ माइनस हुँदैन। जस्तो 2,80,000बाट यो चाहिँ मैले माइनस गरेँ, यहाँ लेख्न मिल्यो, तर यताको भाग चाहिँ माइनस हुँदैन। यहाँ मैले भने 14,000वटा सेयर एप्लाई गरेको थियो, 7,000वटा सेयर परेको, यही 7,000लाई यहाँ फेरि लेखेको मात्रै हो। किनभने यो एक्सेस मनी जुन 1,40,000 आएको छ यो भनेको परेको व्यक्तिहरूको लागि हो। त्यसो भए यो 1,40,000लाई 7,000ले डिभाइड गर्ने हो भने हाम्रो यहाँ कति आउँछ? 20 नै आउँछ। यही हो एक्सेस रेट भनेको। एक्सेस रेट हाम्रो कति हो? यो 20 रुपियाँ हो। एप्लिकेसनको पैसा युज गरिसकेपछि जुन बढी पैसा छ यही 20 रुपियाँ निकाल्नको लागि चाहिँ यहाँ के भन्छ यो यसरी हामीले वर्किङ नोट, मलाई चाहिँ यसरी नै बुझाउन सजिलो लाग्छ होइन। फर्मुला चाहिँ मैले युज गर्दिनँ, युज गर्ने गरेको छैन स्टुडेन्टलाई बुझाउनलाई। फर्मुलाबाट पनि मैले योभन्दा अघिल्लो स्लाइडहरूमा चाहिँ मैले राखिदिएको थिएँ के भन्छ यो फर्मुला भनेर। यहाँ चाहिँ मैले फर्मुला युज गरिनँ, म यसरी नै बुझाउँछु। नेक्स्ट प्रब्लममा चाहिँ यस्तो खालको टेबल वर्किङ नोट नगरिकन डाइरेक्ट कसरी सल्भ गर्ने पनि म सिकाउँछु है त। अब एक्सेस मनी यसरी हामी युज गऱ्यौँ, एक्सेस रेट हामीले यसरी युज गरिकन एक्सेस रेट कति आयो भन्ने कुरा हामीले निकालेको छ। अब क्वेसनले के भन्थ्यो, who was allotted 300 share fail to pay calls money. अब यहाँ कुरा के आयो भने नि, क्वेसनले हामीलाई एलटमेन्टको पैसा तिरेको छैन भने होइन, के भनिदिएको छ direct, who was allotted 300 share fail to pay calls money, calls money मात्रै तिरेन भन्दैछ। हो, यस्तै प्याटर्नको क्वेसन इक्जाममा आउने, बोर्ड इक्जाममा आउने। मजाले नोट गरेर दुई पटक तिन पटक चार पटक भिडियोलाई रिमाइन्ड गरी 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 के लेख्नुपर्छ, के के ध्यान दिनुपर्छ भन्ने कुराहरू तपाईँहरू मजाले प्र्याक्टिस गर्नु, बोर्ड इक्जाम एकदम मजाले तपाईँहरू सल्भ गर्न सक्नु। ल, अब यहाँ यो एक्सेस रेटलाई केमा एडजस्ट गर्ने हो त? एप्लिकेसनको पैसा तिरेर बढी कति आएको हो? 20 रुपियाँ। यो एक्सेस रेटलाई त मैले एलटमेन्टमा एडजस्ट गर्नुपर्ने थियो नि त, एलटमेन्टमा त फेल टु पे भनेकै छैन। त्यसो भए के यो एक्सेस रेटलाई यसलाई जम्प गरिकन यहाँ एडजस्ट गर्ने हो त? होइन, एप्लिकेसनको एक्सेसलाई त यहाँ एडजस्ट गर्नुपर्ने थियो, तर हामीलाई fail to pay calls money मात्रै भनेको हुनाले यो एलटमेन्टको कल्स इन एरर हुँदैन, फर्स्ट एन्ड फाइनल कलको मात्रै कल्स इन एरर निकाल्ने। त्यसो भए नम्बर अफ सेयर कति हो? 300। फर्स्ट एन्ड फाइनल कलको रेट कति हो? 50। यस अनुसार हेर्ने हो भने 15,000 हाम्रो यो फर्स्ट एन्ड फाइनल कलमा पैसा आएको छैन भनेर। ल, यो हो हाम्रो क्वेसन जसमा चाहिँ फुल एलटमेन्ट र प्रोराटा भन्ने केस जोडेको। अब मैले अघि जस्तै यसलाई फर्मेटमा सल्भ गरिदिन्छु। ब्याङ्क एकाउन्ट डेबिट होइन, टोटल एप्लिकेसन कति आएको हो त? 19,000 जति आएको, 19,000वटा सेयर आएको थियो। त्यसमा चाहिँ एप्लिकेसनको बेला 20को रेटले पैसा तिरेको रहेछ। यो भयो 3,80,000। सेयर एप्लिकेसन एकाउन्ट एउटै लाइन भएको हुनाले मैले फेरि पनि एप्लिकेसनको ब्राकेटमा अमाउन्ट लेखिनँ। Being share application money received, यसको ट्रान्सफर गर्नु पर्यो। Share application account debit 19,000 into माथिकै एमाउन्ट हो यो, इन्टु 20, 3,80,000। अब यसलाई हामीले पहिले के गर्नु पर्यो, हामीलाई आफूलाई चाहिएको कति हो? पहिले त मैले योभन्दा अगाडि क्वेसनमा के भनेको थिएँ, रिजेक्टेड एमाउन्टलाई रिफन्ड गर्नुपर्छ, तर यहाँ रिजेक्टेड नम्बर अफ सेयर त छैन। त्यसो भए यहाँ हामीले सुरुमा लेख्ने भनेको सेयर क्यापिटल एकाउन्ट होइन। ल, अब यो सेयर क्यापिटलमा हामीले यहाँ के बुझ्नु ख्याल गर्नुपर्छ है। सेयर क्यापिटलमा चाहिँ के बुझ्नु पर्यो भने टोटल कम्पनीले कतिवटा सेयर बाँड्न मिल्छ, त्योभन्दा बढी सेयर यहाँ लेख्नै मिल्दैन। टोटल यहाँ कतिवटा बाँड्न मिल्छ? 12,000। त्यही भएर 12,000वटा सेयर होइन, 20को रेटले, एप्लिकेसनको रेट 20 हो, यो 20को रेटले चाहिँ यहाँ लेख्नु पर्यो। यो हुन्छ 2,40,000। अब यो सल्भ गर्ने क्रममा त हामीले त पहिल्यै बुझिसकेका हो नि त, यहाँ एक्सेस मनी छ है भनेर। एप्लिकेसनको पैसाबाट एक्सेस मनी हामीले कति निकालेको? 1,40,000 हो। अब एप्लिकेसनको बेला आएको 40,000लाई हामीले कहाँ युज गर्ने हो? एलटमेन्टमा। त्यही भएर यो बढी भएको पैसालाई एलटमेन्टमा युज गर्नुपर्छ भनेर चाहिँ यहाँ लेख्ने। अब यहीँ छ है 7,000, कति रेट हो? 20 होइन, यो भयो 1,40,000। यसरी यो डेबिटमा 3,80,000 र यहाँ पनि क्रेडिटमा पनि 3,80,000 नै हुन्छ। यसलाई तपाईँहरूले जोड्नुभयो भने 3,80,000 नै देखिन्छ।
यसरी हामीले इन्ट्री कम्प्लिट गर्यौँ। Being application money transfer to share capital and rejected त यहाँ भएकै छैन, नेरेसनलाई म चेन्ज गर्छु। Being share application money transfer to share capital and यसरी हाम्रो यो एप्लिकेसनको इन्ट्री चाहिँ सल्भ भयो। ल, यसपछि अब एप्लिकेसनको त भयो, यो त पहिलो इन्स्टलमेन्ट हो। अब यसपछिको अर्को इन्स्टलमेन्टको पैसा लिने बेला आयो। कम्पनीले अब डाइरेक्टली पैसा लिन त मिल्दैन, त्यही भएर अलटमेन्टको नोटिस पठाउनुपर्छ कम्पनीले। नोटिस पठाउने बेला चाहिँ हामीले यसरी इन्ट्री गर्नुपर्छ, सेयर एलटमेन्ट एकाउन्ट डेबिट होइन, सेयर अलटमेन्ट एकाउन्ट डेबिट। अब यहाँ फेरि टाउको दुखाइ हुन्छ, कुन नम्बर अफ सेयर लेख्ने, यहाँ 5,000 पनि छ, 14,000 पनि छ, 12,000 पनि छ। यसको लागि जहिले पनि ख्याल गर्नु, यो सेयर क्यापिटलको ब्राकेटमा जतिवटा नम्बर अफ सेयर हुन्छ नि, यो भनेको परेको नम्बर अफ सेयर हो। टोटल कम्पनीले 12,000वटा सेयर मात्रै दिएको हो है। यो यहाँबाट हेरे पनि भयो, क्वेसनबाट हेरे पनि भयो। 12,000वटा सेयर मात्रै परेको छ टोटल। त्यसो भए 12,000वटा सेयरलाई एलटमेन्टको 30को रेटले हेर्ने हो भने यो 12 3 36 लगभग 3,60,000 जति चाहिँ हामीले लिनुपर्ने छ। अब यहाँ डिस्काउन्ट सिस्काउन्ट केही पनि छैन, त्यही भएर सिधै टु सेयर क्यापिटल लेखे भयो 12,000 इन्टु यो 30को रेटले यो हुन्छ 3,60,000। ल, share allotment account debit to share capital. यो कति बेला इन्ट्री गर्ने हो? जब एलटमेन्टको होइन ड्यु इन्ट्री भनेको पैसा माग्ने बेला हुन्छ। कम्पनीले नोटिस पठाउँछ अबको मितिमा यति यति मितिमा पैसा तिर्नुपर्छ है भनेर। त्यो नोटिस पठाउने बेला सबैको एकाउन्टमा देखाउनु पर्यो, तिमीहरूको खातामा यति यति पैसा अब तिर्न बाँकी छ है भनेर। हो, त्यस्तो बेला चाहिँ यस्तो खालको इन्ट्री गर्ने गरिन्छ। अब फेरि एलटमेन्ट, यो त हामीले नोटिस पठाएको, जब पब्लिकले होइन इन्भेस्टरले सेयर होल्डरले थाहा पाउँछ ल है अब हामीले पैसा तिर्नुपर्छ भनेर। पैसा तिर्न आउने बेला कम्पनीको लागि त पैसा लिनुपर्ने हो, पैसा लिने बेला चाहिँ यसरी इन्ट्री गर्नुपर्छ। ब्याङ्क एकाउन्ट अलटमेन्टमा लिनुपर्ने कति हो? 3,60,000, 3,60,000 इन्टु, अब यहाँ हेर्ने हो भने अब ख्याल गरौँ है त, 3,60,000मा चाहिँ यो एलटमेन्टको लागि कति पैसा पहिले आएको छ त? 1,40,000 त पहिले आएको छ, ठिक छ। 1 लाख माइनस 1,40,000 मैले यहाँ गरेँ। यो किन गरेको हो भने जुन एप्लिकेसनको बेला जुन बढी पैसा आएको थियो के को बेला युज गर्नुपर्छ भनेर हामीले यहाँ भनेको छौँ। यहाँ हेर्नु हो, यही एलटमेन्टमा 1,40,000 युज गर्ने भनेर जुन हामीले पैसा ट्रान्सफर गरेको छौँ, यही पैसा अब यहाँ टोटल 3,60,000 मध्ये 1,40,000 हामीले घटाएको। सँगसँगै अब म यहाँ चेक गर्छु कि एलटमेन्टको बेला कुनै कल्स इन एरर छ त? यहाँ कुनै पनि कल्स इन एरर छैन, त्यसो भए यति नै माइनस हुन्छ। ल, त्यसो भए यहाँ हुन्छ 3,60,000बाट होइन 1,40,000 माइनस गर्ने हो भने यो हाम्रो 2,20,000 बाँकी रह्यो, मात्रै 2,20,000 आयो। किनभने यो हाम्रो एक्सेस मनी हामीले एडजस्ट गरेको जुन एप्लिकेसनकै बेला थियो नि त यो 1,40,000। अब त्यसो भए के को पैसा लिने बेला हो यो? एलटमेन्टको बेला, टु सेयर अलटमेन्ट एकाउन्ट होइन। अब यहाँ अरू केही छैन, त्यही भएर मैले ब्राकेटमा लेखिनँ 2,20,000। Allotment money received, due to receive होइन, रिसिभ्ड। यो भयो एलटमेन्टको इन्ट्री, एलटमेन्टको रिसिभ इन्ट्री। के जान्छौँ फर्स्ट कलको, फर्स्ट कलतिर ब्याङ्क एकाउन्ट डेबिट, हामीले ए ब्याङ्क एकाउन्ट डेबिट यो त ड्यु इन्ट्री पो गर्नुपर्छ। Share first and final call account debit. अब टोटलमा अघि जस्तै 12,000वटा सेयर मात्रै कम्पनीले टोटलमा बाँडेको छ, 12,000वटा सेयर इन्टु होइन यो कति हो त, यो फर्स्ट एन्ड फाइनलको रेट 50 भनेको लगभग यो 6 लाख भयो।
To share capital account 12,000 50को रेटले 6 लाख जति चाहिँ फर्स्ट एन्ड फाइनल कलमा लिनुपर्ने छ। त्यही भएर being share first and final call money due to receive भनेर हामीले यो इन्ट्री गरेको। यो म तलको यो लाइन चाहिँ हटाइदिन्छु है, यो देखा देखै छ। फर्स्ट एन्ड फाइनल कलको ड्यु इन्ट्री हामीले यसरी गर्यौँ। Share first and final call account debit 12,000 into 50 to share capital. फेरि कम्पनीले फर्स्ट एन्ड फाइनल कलको पैसा माग्ने बेला, फिस पठाउने बेला यस्तो खालको इन्ट्रीहरू देखाउँछ। अब यसपछि चाहिँ हामी यसको रिसिभ इन्ट्री गर्नु पर्यो। रिसिभ इन्ट्री अमाउन्ट 6 लाख रुपियाँ लिनुपर्नेमा त अगाडि नै सम्झिरहेको छु, यो calls in arrear first and final कलको बेला चाहिँ एकजना मान्छेले कति तिरेको छैन, 15,000 जति। यो 15,000 माइनस गरेर 5,85,000, 5,85,000 मात्रै आयो भनेर मैले यहाँ फेरि कल्स इन एरर भएको छ। जब जब कल्स इन एरर यस्तो अवस्था आउँछ त्यति बेला हामीले डेबिट साइडमा इन्ट्री गर्नुपर्छ होइन। 301वटा सेयरले 50को रेटले पैसा तिरेको छैन, त्यसो भए 15,000 जति तिरेन, यो त हामीले अघि नै निकालेको यहीँ छ यो 15,000। अनि के को पैसा लिने बेला हो यो, to share first and final call account. दुवैलाई जोडेर राखे पनि हुन्छ अथवा यसलाई ब्राकेटमा लेखे पनि हुन्छ। 12,000 इन्टु 50 भयो 6 लाख रुपियाँ। यही 6 लाख रुपियाँ लिनको लागि होइन इन्ट्री गरिरहेको थियौँ, जसमा यो 15,000 आएन अनि 5,85,000, 5,85,000 मात्रै आएको छ। यो कुरा ख्याल गर्नु पर्यो। यो मैले एकदमै इक्जाम ओरिएन्टेड क्वेसनहरू राखिदिएको हो होइन। यहाँ चाहिँ अब यी क्वेसनहरूलाई चाहिँ ध्यान दिएर तपाईँहरूले क्वेसनै सारेर भए पनि भिडियो पज गर्दै पढ्नुभयो भने इक्जामको लागि एकदमै फ्रुटफुल हुन्छ। अरू केही काहीँ केही हेर्नु पर्दैन, कुनै कुनै यताउता बुक सुक यताउता केही हेर्नु पर्दैन है। तर प्र्याक्टिस चाहिँ गर्नको लागि क्वेसन बुकबाट क्वेसनहरू खोजे भयो, यहाँ पढेर यहाँ हेरेर बुकका प्रब्लमहरू सल्भ गर्न ट्राई गर्ने, एन्सर मिलाउने, मिल्छ कि मिल्दैन। र तपाईँहरूलाई त्यही पनि यदि क्लासेसहरू चाहिन्छ, इन्डिभिजुअली पढ्दै एउटा इन्डिभिजुअल इन्टरेक्सन गर्दै पढ्ने मन छ भने त्यसको लागि पनि म चाँडै नै क्लासहरू अर्गनाइज गर्नेछु, जसमा तपाईँहरू जोडिन सक्नुहुन्छ, आफ्नो साथीहरूलाई पनि भन्न सक्नुहुन्छ। जो एकाउन्टलाई एकदमै गाह्रो मानेर बसेका छन् होइन, उनीहरूलाई म एकदमै सजिलो तरिकाले यसरी नै योभन्दा अझै इन्टरेक्सन गर्दै तपाईँहरू क्वेसन एन्सर लिँदै म त्यो प्रब्लमहरू पनि सल्भ गरिदिनको लागि क्लास चाहिँ म चाँडै नै यो अब अर्गनाइज गर्छु र तपाईँहरूलाई म नोटिस पक्कै पनि पठाउने नै छु। यो च्यानलसँग जोडिनु होला, सब्सक्राइब गर्दै साथीहरूलाई पनि सेयर गर्नु होला। ल, दुईवटा क्वेसन मैले यसरी आफैले सल्भ गरिदिएर तपाईँहरूलाई देखाएँ होइन, यसरी नै प्र्याक्टिस गर्दै जाने हो। यसपछिको अर्को क्वेसन छ हाम्रो थर्ड नम्बर क्वेसन, जसमा mixed allotment and calls in error भन्ने छ। मिक्स्ड एलटमेन्ट भनेको के त? फुल एलटमेन्ट पनि, रिजेक्सन पनि, प्रोराटा पनि, तिनटै कुरा भएको क्वेसन चाहिँ होइन, र त्योसँगै जोडिएको कल्स इन एरर कसरी सल्भ गर्ने भन्ने कुरा। ल, पहिला अब क्वेसन चाहिँ हेरौँ, त्यसपछि यसको सोल्युसन म गरिदिन्छु। A company issued 10,000 share of 100 each at par, पारमै रहेछ, 20 30 50 नै हो। The application was received 25,000 shares, 25,000वटा share चाहिँ कम्पनीले रिसिभ गरेको छ। This share are allotted on following basis. यो 25,000वटा सेयरलाई चाहिँ तीन भागमा बाँडिदिएको छ, ग्रुप ए, बी र सी। क्वेसन कुनै बेला यसरी नै छुट्याएर दिएको हुन्छ, कुनै बेला प्याराग्राफमा दिएको हुन्छ। प्याराग्राफमा दिए पनि तपाईँहरूले यसरी नै आफै ग्रुप एबिसी XYZ 1 2 3 जेसुकै बनाएर पनि यसरी नै टेबलमा राख्नुभयो भने प्याराग्राफमा लेखेको कुराहरू बुझ्नलाई सजिलो हुन्छ। ग्रुप एमा के भनेको छ, 7,000वटा सेयर रिजेक्टेड, 25,000वटा सेयरमध्ये 7,000वटा सेयर चाहिँ रिजेक्ट भयो। 25 मध्ये 7 गयो भने कति हुन्छ, 18। अब त्यो 18, बाँकी 18 मध्ये 6,000वटा सेयरलाई फुल एलटमेन्ट, ओके, 6,000वटा सेयरलाई 6,000वटै सेयर दियो भन्न खोजेको। अब हामीलाई चाहिएको छ 10,000वटा सेयर, 10,000वटा सेयरमध्ये 6,000वटा सेयर फिक्स भयो भने अब अझै हामीलाई कति चाहिन्छ, 4,000। त्यो 4,000 भनेको प्रोराटामा राखिदिने। भनेपछि यहाँबाट बुझ्यौँ के त, 12,000वटा सेयरलाई 4,000वटा सेयर मात्रै दिन सकिन्छ, योभन्दा बढी दिन सकिँदैन। त्यही भएर 12,000वटा सेयरलाई 4,000वटा सेयर मात्रै दिने हो भने यसलाई रेसियोमा बाँड्ने हो। जस्तो यो भित्र कोही यस्तो हुनसक्छ, कसैले 500वटा एप्लाई गरेको थियो, उसलाई 200वटा मात्रै पर्छ, कसैले 600वटा एप्लाई गरेको थियो, उसलाई 220वटा मात्रै पर्छ। हो, यस्तो खालको अवस्थालाई हामी भन्छौँ प्रोराटा। अब अघि नै मैले भनेको थिएँ वर्किङ नोट नगरिकन हैन कसरी सल्भ गर्ने भनेर। ए वर्किङ नोट नगरिकन प्रब्लम अहिले म सल्भ गराउँछु, राम्ररी हेर्नु है त। ल, यो वर्किङ नोट चाहिँ म अब अहिले गराउँदिनँ होइन, डाइरेक्ट प्रब्लम चाहिँ सल्भ गर्नु। मैले यो कल्स इन एरर पनि निकालिनँ अहिलेलाई, अब डाइरेक्ट क्वेसनमा जाउँ। Bank account debit 25,000 into एउटा सेयर 20को रेटले 5 लाख जति आएको छ। सेयर एप्लिकेसन एकाउन्ट त्यही अघिकै 25,000 हो, यो नलेखे पनि हुन्छ, दुईटा लाइनको मात्रै इन्ट्री हो, एउटा डेबिट र एउटा क्रेडिट मात्रै भयो भने कुनै एउटाको ब्राकेटमा लेख्ने, अर्को ब्राकेटमा नलेखे पनि केही फरक पर्दैन। Being share application money receive, यो 25,000वटा सेयरको एप्लिकेसन पैसा आएको थियो, त्यसलाई मैले यहाँ यसरी इन्ट्रीमा राखेँ। अब यसको ट्रान्सफर इन्ट्री गर्नुपर्नेछ। Share application account debit 25,000 into 20को रेटले 5 लाख टु, सबभन्दा पहिला रिजेक्टेड नम्बर अफ सेयरको पैसा रिफन्ड गरिदिइहाल्नुपर्छ। ब्याङ्क एकाउन्ट कतिवटा सेयर रिजेक्ट गरेको हो, 7,000वटा सेयर, 7,000 इन्टु यसको कति रेट छ त? अब एप्लिकेसनमा 20को रेटले पैसा लिएको थियो, ओके, 20को रेटले हामीले यहाँ यसलाई रिफन्ड गर्दैछौँ। 7,000 इन्टु 20 यो कति हुने हो त? अब 7,000 इन्टु 20 कति भयो, 1,40,000। ठिक छ, यसरी नै क्यालकुलेट गर्दै जाने। To share capital account, ठिक छ, 7,000 इन्टु 7,000 हुन्छ र होइन नि। यो यहाँ हामीले कतिवटा नम्बर अफ सेयर लेख्ने हो टोटलमा? ल, यो फुल एलटमेन्टको 6,000 र प्रोराटाको 4,000, हामीले म्याक्सिमम दिन मिल्ने कति हो त? 10,000वटा सेयर मात्रै हो, जुन यहाँ इस्युड नम्बर सेयरमा पनि छ। त्यसो भए 10,000वटा सेयर इन्टु 20को रेटले हेर्ने हो भने यो कति हुन्छ त? यो हुन्छ 10,000 इन्टु 20, 2 लाख रुपियाँ। ल, हामीलाई चाहिएको कति हो त? 2 लाख मात्रै हो। तर हामीलाई त थाहा छ यहाँ प्रोराटाको केस छ भनेर, प्रोराटाको केसमा एक्सेस मनी त हुन्छ नै, ठिक छ। एक्सेस मनी एप्लिकेसनको बेला यो पैसा आएको, एप्लिकेसनको बेला बढी आएको पैसालाई हामीले यहाँ के गर्नुपर्छ? एडजस्ट गर्नुपर्छ। अब एडजस्ट गर्दाखेरि हैन, यो अब एडजस्ट गर्दाखेरि कसरी एडजस्ट गर्ने होला त? यहाँ त मैले वर्किङ नोट गरेकै छैन, गराएकै छैन हैन। कतिपयले वर्किङ नोट नगरिकन सल्भ गर्छु भन्ने गरिरहेको हुनसक्छ। जो एकदमै राम्रो छ पढ्नलाई, जसले प्र्याक्टिस गरिरहेको हुन्छ, उनीहरूलाई त केही गाह्रो पऱ्यो, वर्किङ नोट नगरिकन पनि सल्भ गर्न पाइयो। जसलाई गाह्रो परेको हुन्छ, जसलाई त्यो थाहा नै हुँदैन के हो के हो, दिमागमा त्यो सम्झिनै सक्दैन, त्यो भ्यालुहरू सम्झिन सकेन भने त उनीहरूले लेखेरै वर्किङ नोट गरेरै सल्भ गरेको राम्रो हुन्छ। त्यही भएर मैले यहाँ के भन्छु भने मेरो सजेसन चाहिँ वर्किङ नोट गर्नै गर्नु है। एकदमै राम्रो हुँदै गयो भने त पछि डाइरेक्ट आफै पनि गर्न सकिन्छ।
ल ठिक छ, अब यो एक्सेस मनी पहिला हामी थाहा पाऊँ है त। अब यो एक्सेस मनी भनेको एप्लिकेसनसम्म मात्रै जान्छ कि, किनभने कुनै कुनै बेला कस्तो हुन्छ भने नि पैसा यति बढी आएको हुन्छ कि एलटमेन्टमा पनि युज गर्न मिल्छ, फर्स्ट कलसम्म पनि पठाउन मिल्छ। फर्स्ट कलसम्म पनि पठाउन मिल्ने भयो भने त त्यहाँ त हामीले अब के गर्ने, कसरी यसलाई एडजस्ट गर्ने, त्यो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। हो, त्यो अवस्थामा चाहिँ फेरि यो वर्किङ नोट नगर्ने खालकोहरूलाई चाहिँ होइन यो अलिकति कन्फ्युजन गराउँला कि प्र्याक्टिस राम्रो भयो भने त ठिक छ। अब म यहाँ हेर्छु है त, वर्किङ नोट नगरिकन सल्भ गर्ने। यो 12,000वटा सेयरमध्ये होइन, 12,000वटा सेयरमध्ये कतिवटा सेयर मात्रै हामीले दिएको छौँ? 12,000वटा सेयरमध्ये हामीले दिएको कति हो त? 4,000वटा सेयर मात्रै हो। अब यो 12,000वटा सेयरमध्ये 4,000वटा सेयर मात्रै दिएको छ भने कतिवटा सेयर एक्स्ट्रा भयो त? अब 8,000वटा सेयर एक्स्ट्रा भयो। अब extra number of share into 20 गर्ने हो भने एक्सेस मनी कति आयो त यहाँ? 8,000 इन्टु 20 गर्ने हो भने यही गरिदिन्छु है त। 8,000 इन्टु 20 गर्ने हो भने कति भयो यो? 1,60,000 हो। एक्सेस मनी त यहाँ 1,60,000 हुँदो रहेछ। अब यहाँ ख्याल गर्नु है, यो 12,000वटा सेयरमध्ये 4,000वटा सेयर मात्रै दिएको छ भने यहाँ एक्सेस नम्बर अफ सेयर कति भयो? 8,000। यो 8,000वटा सेयर मात्रै के भन्छ यहाँ एक्स्ट्रा बचेको छ भने 8,000वटा सेयरको 20को रेटले यदि हामीले हेर्ने हो भने एक्सेस मनी कति आउँछ त? 1,60,000 पो आउँछ त। अब मलाई भन्नु पर्यो यहाँ परेको नम्बर अफ सेयर कति हो? 4,000 हो नि त। अनि यो 1,60,000 कसको लागि युज हुन्छ? यो 4,000वटा सेयरको लागि युज हुन्छ। त्यसो भए अब यहाँ बुझ्नु पर्यो, यो 4,000 मैले यहाँ लेखेँ, यो 1,60,000लाई 4,000 सेयरले डिभाइड गर्ने हो भने एउटा सेयरमा कति रेटले पैसा बढी आउँछ? 40को रेटले पैसा बढी आउँछ। त गर्नु परेन। अब यसरी यदि सम्झिन सकिन्छ, यो बुझ्न सकिन्छ, बुझिरहेछौ भने त ओके, नभए त वर्किङ नोट गर्ने। तर मैले भनेको थिएँ म अर्को क्वेसन चाहिँ यसरी वर्किङ नोट नगरिकन सल्भ गराउँछु, यहाँ चाहिँ यो कुरा ख्याल गर्नु पर्यो है। ल अब यो तिनटै एमाउन्ट जोडौँ, तिनटै एमाउन्ट जोड्ने हो भने यो हाम्रो ठ्याक्कै 5 लाख नै हुँदो रहेछ। यसरी हामीले वर्किङ नोट नगरिकन पनि हामी सल्भ गर्न सक्छौँ। ओके, ठिक छ। यो being share application money transfer to share capital and अब अझै यहाँ अब छोपिएको छ, यसलाई म यसरी मर्ज गरिदिन्छु। अब चाहिँ देखियो being share application money transfer to share capital and यसको न्यारेसनलाई चेन्ज गरिदिउँ and capital allotment and rejected number of share refunded. यो हो हाम्रो अलटमेन्टको सरी एप्लिकेसनको एन्ट्री, वर्किङ नोट नगरिकन। वर्किङ नोट मैले कहीँ पर्दैन वर्किङ नोट गर्नको लागि, जसको बानी राम्रो छ, यो यसरी सल्भ गर्दाखेरि चाहिँ सम्झिने बानी राम्रो छ भने चाहिँ it's okay. अब यसपछि हामी एलटमेन्टतिर जान्छौँ। सेयर एलटमेन्ट एकाउन्ट एक्चुअलमा अब फेरि यो एलटमेन्टबाट मैले पहिले पनि भनेको छु, एलटमेन्टबाट जहिले पनि टोटलमा कतिवटा नम्बर अफ सेयर परेको छ त त्यति मात्रै लिनुपर्छ। 10,000 number of share into एलटमेन्टको rate कति हो? 50। यसरी 5 लाख रुपियाँ चाहिँ हामीले एलटमेन्टको बेला लिनुपर्छ। यहाँ डिस्काउन्ट प्रिमियम केही पनि छैन, सो सेयर क्यापिटल अमाउन्ट 10,000 into माथिकै इन्टु यसरी 5 लाख जति एलटमेन्टको बेला लिनुपर्नेछ। फेरि अब यसको रिसिभ इन्ट्री गरिएर ब्याङ्क एकाउन्ट डेबिट लिनुपर्ने कति हो? 5 लाख। 5 लाख लिनुपर्ने हो एलटमेन्टको बेला। तर यहाँ माथि हेर्छौँ एलटमेन्टको होइन, एलटमेन्टको लागि पहिला पैसा कति आइसकेको छ त? 1,60,000 पहिले आएको छ। ओके, 5 लाख माइनस 1,60,000 गर्ने हो भने यो त हाम्रो पहिला नै पैसा आइसकेको छ भनेर माइनस गरेको, यो यहाँबाट हेर्न सकिन्छ एप्लिकेसनको एमाउन्टबाट, एप्लिकेसनको इन्ट्रीबाट एलटमेन्टको लागि कति 1,60,000। अब यहाँ फेरि हेरौँ है त क्वेसनले के भन्दैको। Okay, all the share money was duly received except a shareholder who was allotted 500 share of group C. Group C बाट एकजना मान्छे जसलाई 500 वटा सेयर परेको छ उसले एलटमेन्टको बेला तिरेन भन्दैछ। अब मैले यहाँ कल्स इन एरर निकालेको छ त? छैन नि त, यहाँ डाइरेक्ट गर्नुपर्ने छ। ठिक छ, त 500 वटा सेयर जसलाई परेको छ यो कुन ग्रुपभित्रको मान्छे हो? यो भनेको प्रोराटा ग्रुपभित्रको मान्छे हो। ठिक छ, प्रोराटा ग्रुपभित्रको मान्छेको यहाँ एक्सेस मनी कति आएको छ? 1,60,000 आएको छ। 1,60,000 जुन आएको छ यो कति रेटले बढी आएको हो त? यो 40को रेटले बढी आएको हो। यो भनेको एक्सेस रेट हो। अब यो ग्रुप सी भित्रको मान्छेको एक्सेस रेट 40 हो भने अब यो ग्रुप सी भित्रको मान्छेले एलटमेन्टको 50को रेटले पैसा तिर्ने बेला के भन्छ त? मेरो पैसा पहिल्यै बढी गएको छ। कति रेटले बढी गएको छ? 40को रेटले। त्यसो भए 50मा 40 पहिल्यै आएको छ भने हैन, अब अझै हामीले कति रेटले तिर्नुपर्ने हो त? 10को रेटले हो। त्यही 10को रेटले पैसा तिरेन भन्न सकिन्छ। 500 इन्टु 10 गर्ने हो भने 5 लाखबाट 1,60,000 चाहिँ एप्लिकेसनबाट माइनस गरेको यो एक्सेस मनी हैन, त्यसपछि 5,000 भनेको त यो त हामीले डाइरेक्ट क्यालकुलेट गरेको, यो हुने भयो कति त? 5 लाख माइनस 1,65,000। यसरी क्यालकुलेट गर्ने हो भने 3,35,000 मात्रै आएको छ। अब यहाँ चाहिँ यो लाइन हट्दैन होला, लाइन थप। Calls in error account debit. अब म डिटेलमा लेखिदिन्छु है। 500 वटा सेयर थियो, घटाउँछ, 50को रेटले एलटमेन्टको रेट तिर्नुपर्ने थियो, यसमा 40को रेटले एक्सेस मनी रहेछ मा गरी यसले कल्स इन एरर कति मात्रै गरेको छ? 5,000 गरेको। टु सेयर एलटमेन्ट एकाउन्ट हैन, 5 लाख दिनुपर्ने थियो, यसमा 1,60,000 पहिल्यै आएको हुनाले पहिले हाम्रो कति मात्रै आएको छ भन्दाखेरि 3,40,000 मात्रै लिनुपर्ने थियो, तर त्यसमा पनि 3,40,000मा चाहिँ 5,000 नआएको हुनाले 3,35,000 मात्रै आयो। यहाँ चाहिँ मैले वर्किङ नोट गरेको छैन, डाइरेक्ट गरिदिएको। लेखौँ in allotment money received calls in error. अब छ first and final call. First and final call allotment पछिको अर्को इन्स्टलमेन्ट भनेको फर्स्ट एन्ड फाइनल कल हो। Share first and final call account debit, share first and final call account debit फेरि कम्पनीले 10,000वटा सेयरलाई फेरि पैसा माग्छ, 10,000 इन्टु होइन फर्स्ट एन्ड फाइनल कलको रेट कति हो त 30 हो। 30को रेटले पैसा माग्यो भने कति हुन्छ यो 3 लाख। टु सेयर क्यापिटल 10,000 इन्टु 30 यो भयो 3 lakh. Being share first and final call money, अब यहाँ न्यारेसन चेन्ज गरिदिउँ, फर्स्ट एन्ड फाइनल कल हो है, न्यारेसन त आफै पनि मिलाउन सकिन्छ। फर्स्ट एन्ड फाइनल कल, फेरि यसको पनि रिसिभ इन्ट्री गरौँ, receive entry bank account debit, bank account debit. हामीले फर्स्ट एन्ड फाइनल कलमा कति लिनुपर्ने हो 3 लाख रुपियाँ लिनु। अब अघि जस्तै यहाँ हाम्रो फर्स्ट एन्ड फाइनल कलको लागि कल्स इन एरर कति छ त यहाँ। अब यहाँ हामीले फेरि पनि यो वर्किङ नोट गरेका छैन है, डाइरेक्ट गर्दैछ। त्यसो भए यो 500वटा सेयरले एलटमेन्टको लागि त मैले भनिसकेँ कल्स इन एरर कति हुन्छ भनेर। अब एक्सेस मनी सबै यहाँ एडजस्ट भइसक्यो, किनभने एक्सेस मनी 40 रुपियाँ थियो, त्यो एलटमेन्टमा 50मा एडजस्ट भयो। अब एक्सेस मनी छैन। अब यो फर्स्ट एन्ड फाइनल कलको कल्स इन एरर निकाल्नु पर्यो भने 500 इन्टु 30 गर्दाखेरि डाइरेक्ट 15,000 लेख्न पायो है। यसरी हेर्ने हो भने यो 2,85,000 चाहिँ हाम्रो यो फर्स्ट एन्ड फाइनल कलमा चाहिँ कल्स इन एरर भएको छ। Calls in error account debit 500वटा share into first and final कलको रेट कति हो 30। यसरी 15,000 जति चाहिँ कल्स इन एरर भएको छ। टु सेयर क्यापिटल, क्यापिटल हुन्छ र हुँदैन, to share first and final call account. अब दुवैलाई जोडेर राखे पनि भयो अथवा म यहाँ यसरी पनि लेखिदिन्छु, यो 10,000वटा सेयर सरले लिनुपर्ने रहेछ 3 लाख जति, त्यो 3 लाखमा चाहिँ 15,000 एकजना मान्छेले नतिरेको हुनाले होइन, यहाँ जुन भनेको छ नि त 500वटा share fail to pay calls money भनेर हो, 500 इन्टु 500 इन्टु यो फर्स्ट एन्ड फाइनल कलको 30को रेटले पैसा नतिर्दाखेरि कल्स इन एरर 15,000 भयो। एक्चुअलमा 2,85,000 मात्रै आएको छ। Being calls money received and calls in error occurred भनेर यहाँ लेख्न पाउँछ। ल मैले अब सिधै गएँ है त, bank account debit, total application कति आएको छ 22,000वटा एप्लिकेसन आएको, ठिक छ 22,000 होइन, यसको रेट कति हो एप्लिकेसनको रेट 2 भनेको 22 इन्टु 2 भनेको 44,000 भयो। त्यसपछि to share application account 4 into 2 गर्दाखेरि यो भयो हाम्रो 44,000 share application money received, ठिक छ। अब यसको transfer entry, share application account debit 22,000 into Rs 2 गर्ने हो भने यो भयो माथिकै 44,000। Rejected number of share है, रिजेक्टेड नम्बर अफ सेयरको लागि के लेख्नु पर्यो, कतिवटा सेयर रिजेक्ट भयो भन्ने कुरा त यहीँबाट बुझ्नुपर्छ। Public applied for 22,000 share, among these 9,000 share was rejected. ल ठिक छ, 9,000 share was rejected भनेको छ भने 18,000 जति रिफन्ड गर्यो, ठिक छ। पछि टु सेयर क्यापिटल एकाउन्ट, अब सेयर क्यापिटलमा जहिले पनि मैले भन्ने गरेको छु टोटलमा कम्पनीले कतिवटा सेयर दिन मिल्छ त 8,000वटा सेयरभन्दा बढी कसैलाई दिनै मिल्दैन हैन। त्यसो भए यो 8,000 सेयर लेख्नु पर्यो। यो मिक्स्ड एलटमेन्टको केसमा चाहिँ यो कुरा ख्याल गर्नुपर्छ। म्याक्सिमम दिन मिल्ने भनेको टोटलमा कति हो त? 8,000। 8,000 इन्टु 2 भनेको हाम्रो कति हो त? यो 16,000 भयो, 10,000। अब यहाँ पक्कै पनि यो प्रोराटा भन्ने केस छ भने त प्रोराटा केसमा त हाम्रो working note sorry excess money त हुन्छ नि। अब एक्सेस मनी एप्लिकेसनको बेला एक्सेस मनीलाई हामी केमा एडजस्ट गर्ने हो त? एलटमेन्टमा एडजस्ट गर्ने। ठिक छ, त्यसो भए यो एलटमेन्टको लागि कति बढी पैसा ट्रान्सफर गर्नुपर्छ यहीँ डाइरेक्ट सल्भ गर्दैछौँ, हेरौँ के हुन्छ। ल, सेयर एलटमेन्टमा कति एक्सेस मनी आउँछ भनेर हामी यहाँ सोचौँ है त। अब यहाँ के भनेको छ, 22,000वटा सेयर थियो, सेयर ल यो फन्ट सानो गर्छु म, वटा सेयर थियो, 22,000वटा सेयरमध्ये 9,000लाई रिजेक्ट नै गरेको छ, रिजेक्ट गरेको छ। त्यसपछि यो 3,000 सेयरलाई 3,000वटा सेयरलाई 3,000वटै सेयर दियो, ठिक छ यो पनि। त्यसपछि remaining share allotted on pro rata, यो 22,000 मध्ये यो 9 र 3 12,000 युज गर्ने हो भने कति बच्छ? 10,000वटा सेयर बच्छ। अब हामीलाई चाहिने कति हो त? 8,000वटा सेयर हो। यो बाँकी 1000वटा सेयरको लागि यो फुल एलटमेन्टबाट 3,000वटा सेयर हामीले ल्याइसकेका छ भने अझै बाँकी हामीलाई कति चाहिन्छ? 5,000वटा सेयर चाहिन्छ। किन भन्दाखेरि टोटलमा कम्पनीले है टोटल एलटेड कम्पनीले कति गर्न सक्छ? टोटल एलटेड कति गर्न सक्छ? 8,000वटा सेयर मात्रै गर्न सक्छ। योभन्दा बढी सेयर दिन मिल्छ र कसैलाई? दिनै मिल्दैन। यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ हैन। कि क्वेसन 3,000वटा सेयर भनेको होल एलटमेन्टको लागि हो, रिमेनिङ भनेको थियो। अब यो रिमेनिङ भन्ने चाहिँ बुझ्नुपर्छ है। यो 22,000वटा सेयर 9,000वटा रिजेक्ट गर्यो, 3,000वटा चाहिँ होल एलटमेन्टमा युज गर्यो। 22,000 मध्ये 9 र 3 12,000 घटाउने हो भने कतिवटा बच्यो? 10,000 बच्यो। रिमेनिङ भनेको 10,000 हो। अब यो 10,000वटा सेयरलाई प्रोराटा भन्दैछ, थाहा छैन अब कतिवटा दिने क्वेसनको अनुसार। अब त्यही कुरा निकालेको 10,000वटा सेयर टोटलमा दिन मिल्नेमा 3,000वटा सेयर फिक्स छ भने 8,000वटा सेयरमध्ये 3,000वटा सेयर फिक्स छ भने त्यसमा हामीले कति कति दिन मिल्छ? अझै 5,000। यही कुरा भनेको हामीले चाहिँ यहाँ ख्याल गर्नुपर्छ। अरू के छ र यहाँ? यो त अब क्वेसन हेरेरै भए पनि बुझ्न सकिन्छ, लेखेर त अब आफै पनि लेख्न सकियो। के छ र यो लेख्नलाई? ल अब लेख्ने नै हो भने यसलाई म यसरी गरिदिन्छु, ग्रुप सी अनि यता टोटल 22,000वटा सेयर थियो, लेख्नु पर्यो। एउटा सेयर मध्ये 22,000वटा सेयर मध्ये कतिलाई रिजेक्ट गरेको? 9,000वटा सेयर रिजेक्ट भयो, ठिक छ। यहाँ एलटेड यस्तो खालको टेबल बनाए हुन्छ। यहाँ 9,000वटा सेयर रिजेक्ट गर्यो, त्यसपछि 3,000वटा सेयरलाई फुल भनेको छ, भनेको 3,000वटा सेयरलाई 3,000वटै सेयर दियो। त्यसपछि कति रह्यो? 22 मध्ये 9 र 3 12,000 युज भयो भने बाँकी रह्यो 10,000, रिमेनिङ भनेको 10,000 हो। अनि अब टोटल कम्पनीले कतिवटा सेयर एलटमेन्ट गर्न मिल्छ? 8,000वटा सेयर मात्रै दिन मिल्छ। 8,000वटाको लागि 3,000वटा सेयर फिक्स भयो भने बाँकी कति हुन्छ? 5,000। हामी टेबल बनाएर पनि गरे हुन्छ अथवा टेबल नबनाइकन, ठिक छ, यो त भयो। अब यहाँबाट हामी जाउँ है त।
9,000वटा सेयर रिजेक्ट गरेको, टोटल कतिवटा दिन मिल्छ? 8,000वटा दिन मिल्छ। यो यहाँबाट हेर्ने हो भने यो 10,000वटा सेयरमध्ये कतिवटा सेयरलाई कन्फर्म गरेको त? 5,000। यहाँ 5,000 लेख्यो हुन्छ, 5,000, ठिक छ। इन्टु अब रेट थाहा छैन, रेट के हो कसो हो थाहा छैन। त्यसो भए यहाँबाट बुझौँ है त, 10,000वटा सेयरमध्ये 5,000वटा सेयर मात्रै परेको छ भने अर्को 5,000वटा सेयर एक्स्ट्रा भएको भएन? ल ठिक छ, अर्को 5,000वटा सेयर एक्स्ट्रा भयो। Extra number of share into 2 गर्ने हो भने यो 2 गर्ने हो भने एक्सेस मनी आएका होइन। यहाँबाट एक्सेस नम्बर अफ सेयर भनेको 5,000 हो। 10,000वटा सेयरमध्ये 5,000वटा मात्रै दिएको छ भने त अर्को 5,000 भनेको एक्स्ट्रा हुन्छ। अर्को 5,000वटा सेयर इन्टु 2 गर्ने हो भने यो हाम्रो भयो एक्सेस मनी। अब यो एमाउन्ट आयो, नम्बर अफ सेयर यहीँ छ 5,000 सेयर। त्यसो भए त्यो 10,000लाई 5,000ले यहाँको 5,000ले डिभाइड गर्ने हो भने एक्सेस रेट हाम्रो कति आयो? 2। अब यही कुरा चाहिँ मैले यहाँ टेबलमा राख्ने गरेँ, म यहीँ राखेर पनि देखाइदिन्छु एकपल्ट, कि नगरौँ, ल ठिकै छ, गरेर देखाइदिन्छु। 10,000वटा सेयर होइन, अब एप्लिकेसनमा 2को रेटले 20,000 रुपियाँ तिरेको थियो, उनीहरूलाई कतिवटा सेयर पर्यो? 5,000वटा सेयर पर्यो, अनि त्यो पनि 2कै रेटले तिर्ने भए कति हुन्थ्यो? 10,000 हुन्थ्यो। एक आएन यहाँ एक्सेस मनी। अब यो 10,000वटा सेयर कसको लागि पैसा हो त? यो एक्सेस मनी हो त। यो जतिवटा नम्बर अफ सेयर परेको छ यही 5,000वटा सेयरको लागि यो एक्सेस मनी भएको हुनाले 10,000 डिभाइड बाई होइन, यही 10,000लाई यसले डिभाइड गर्ने हो, 5,000ले डिभाइड, यो 10,000लाई यही 5,000ले डिभाइड गर्ने हो भने यहाँ 2 आएको आएन। ल यही 2 त यहाँ निकालेको नि, यही त छ नि त। वर्किङ नोट नगरिकन पनि सल्भ गर्न सकिन्छ। फेरि यो भिडियोमा त मैले अब बोल्दै गएको छु, भिडियो रेकर्डिङमै छ, तपाईँहरूले यो रिमाइन्ड गर्दै वर्किङ नोट नगरिकन यो सुनेको भरमा चाहिँ होइन, आफ्नो दिमागमा नोट गरेर यो कुराहरू चाहिँ ख्याल गर्नु पर्यो, कसरी यो वर्किङ नोट नगरिकन पनि सल्भ गर्न सकिन्छ। ओके, यसपछि हामी लागौँ एलटमेन्टतिर। एलटमेन्ट, अब यसको सेयर एलटमेन्ट एकाउन्ट डेबिट होइन, हाम्रो total allotted number of share कति हो? 8,000 हो। 8,000 इन्टु एलटमेन्टको रेट कति हो? 6। ओके 6, यो भयो 48,000। अब यहाँ क्वेसनले प्रिमियम भन्दैकै छ, त्यही भएर सेयर प्रिमियम त लेख्नै पर्यो यहाँ। Share premium account 8,000 into premium कति हो? यो 10 रुपियाँको 30% भनेको 3 रुपियाँ, 8 3 24। त्यसपछि टु सेयर क्यापिटल इन्टु यो 6 मध्ये 3 रुपियाँ, यो 6 मध्ये 3 रुपियाँ भनेको प्रिमियम हो भने अर्को 3 भनेको क्यापिटलको लागि लेख्नुपर्छ, अर्को 24,000। यसरी हामीले एलटमेन्टको ड्यु इन्ट्री गर्न सक्छौँ, being allotment money due to receive, sorry excuse me, यसको रिसिभ इन्ट्री गरौँ। यो हेडिङहरू लेखिराख्नु पर्दैन, डाइरेक्ट गरे हुन्छ। Bank account debit 48,000। 48,000 चाहिँ हामीले लिनुपर्ने थियो, एलटमेन्टको यहीँ छ है। एलटमेन्ट जुन डेबिट साइडको एमाउन्ट हुन्छ यही भनेको लिनुपर्ने एमाउन्ट 48,000 माइनस, अब यहाँ हेरौँ है त, एलटमेन्टको लागि एक्सेस मनी यहाँ कति आएको छ? 10,000 आएको छ, ठिक छ। 48,000 माइनस यो 10,000 भनेको 48,000 मध्ये एलटमेन्टको पैसा 10,000 पहिले आएको छ, ठिक छ, 10,000 मैले माइनस गरेँ। ए अब यहाँ क्वेसनले के भनेको छ, एडभान्स छ कि कल्स इन एरर छ कि क्वेसनले, अब त्यो चाहिँ हेरौँ है त।
Except a shareholder who was allotted 300 share of full allotment group. ए यो 300वटा सेयर हुन्छ नि, यो फुल एलटमेन्ट ग्रुपको मान्छेको, यो प्रोराटाको होइन। प्रोराटाको भएको भए त एक्सेस रेट माइनस गर्नु पर्थ्यो, एडजस्ट गर्नु पर्थ्यो होइन। तर यो प्रोराटाको होइन, यो फुल एलटमेन्ट ग्रुपको। फुल एलटमेन्ट ग्रुपमा कहिले पनि एक्सेस मनी आउँदैन है। ल त्यसो भए अब यो फेल टु पे के भनेको छ? एलटमेन्ट एन्ड कल्स मनी भनेको छ। कल्स मनी भनेको त अहिले फर्स्ट कल हो, ठिक छ। अब यहाँ हामी इन्ट्री गरौँ। यसले फर्स्ट कलको पैसा तिरेन भन्दैछ होइन। 300 इन्टु सरी एलटमेन्ट पनि भनेको छ है, 300 इन्टु एलटमेन्ट, 300 इन्टु एलटमेन्टको कति रेट हो? 6, 6 3 18 भयो, 1800 रुपियाँ चाहिँ होइन एलटमेन्टको बेला आएन। त्यसो भए यो 48,000 माइनस 10,000 होइन, पहिलोको एमाउन्ट हामीले एडजस्ट गरेको माइनस 1,800 गर्ने हो भने एक्चुअलमा कति आयो? 36,200। अनि यहाँ कल्स इन एरर भएको छ, calls in error account debit कति भयो त कल्स इन एरर? यो 300 इन्टु एलटमेन्टको 6, यो भयो 1,800। अब यहाँ क्वेसन के आउँछ भने यहाँ एक्सेस रेट किन माइनस भएन? किनभने यो 300वटा सेयर जुन छ यो फुल एलटमेन्ट ग्रुपको लागि हो। फुल एलटमेन्ट ग्रुपको व्यक्ति भएको हुनाले होइन उसको लागि एक्सेस रेट युज हुँदैन, त्यही भएर डाइरेक्ट मल्टिप्लाई गरे। सरी हामीले इन्ट्री गऱ्यौँ to share allotment account. अलटमेन्टमा कति लिनुपर्ने थियो? 48,000। यो 48,000 माइनस 10,000, 10,000 किन माइनस गरेको त अघि नै भनिसकेको छु। यो 10,000 जुन छ नि त, यो 48,000 मध्ये 10,000 पहिले आएको थियो। पहिले हामीले इन्ट्री कतिको मात्रै गर्नुपर्ने थियो? 48,000को मात्रै इन्ट्री गर्नुपर्ने थियो है। त्यसमध्ये पनि हाम्रो एकजना मान्छेले 1,800 नतिरेको हुनाले यहाँ हाम्रो यस्तो 36,200 खालको इन्ट्री भएको छ। In allotment money received and calls in error occurred गर्नुपर्छ है। मैले यहाँ वर्किङ नोट खासै केही गरेको छैन, यो दिमागमै राख्न सकिन्छ भने त होइन, यो केही गाह्रो छैन वर्किङ नोट गर्नलाई। अब यो वर्किङ नोट नगरे पनि एकदमै सजिलो छ, वर्किङ नोट गरेर त झन् अलिकति लेख्नु मात्रै पर्छ, कन्फिडेन्स चाहिँ बिल्डअप हुन्छ। अब यसपछि हामी जान्छौँ फर्स्ट एन्ड फाइनल कल। यहाँ हुन त यहाँ फर्स्ट कल भनेको रहेछ, अब यसलाई मैले यहाँ हटाइदिएँ, फर्स्ट कल मात्रै राख्छु। First call फेरि share first call account debit first call. फेरि कम्पनीले टोटल नम्बर अफ सेयर कतिवटा दिएको छ त? 8,000वटा सेयर दिएको। 8,000 सेयरलाई फर्स्ट कलको रेट कति हो? 2, 2को रेटले हुन्छ 16,000। To share capital account 8,000 Rs 2। First कलको 16,000 लिनुपर्छ भनेर कम्पनीले जब नोटिस पठाउँछ होइन, अबको दिनमा यति यति रेटले 8,000वटा सेयर होल्डरले चाहिँ पैसा तिर्नुपर्ने भनेर यो नोटिस पठाउने बेला, पैसा माग्ने बेलाको यो। अब यसको रिसिभ इन्ट्री गरौँ है त। Share first received and in error occurred. A company issued 15,000 share of 100 each at discount.
डिस्काउन्टको रेट हो होइन, यसको पार भ्यालु कति हो 100, यहाँ हामी चेक गर्न सक्छौँ। 20, 30, 50 र 40 भनेको हाम्रो 90 हुँदो रहेछ। यसमा 10 डिस्काउन्ट भनेको एलटमेन्टको बेला लेस भएको छ। ठिक छ, यो त हामी क्लियर छौँ। Application was received for 25,000 shares. 25,000वटा share चाहिँ एप्लिकेसन कम्पनीमा एप्लाई भएको रहेछ। Among these 11,000 share allotted fully, 2,000 share was rejected, remaining are allotted on pro rata basis. अब यहाँसम्मको लाइनलाई हामी यहाँ बुझौँ। कम्पनीले इस्यु गरेको 15,000वटा सेयर हो, योभन्दा बढी सेयर कसैलाई दिन मिल्छ त? मिल्दै मिल्दैन। त्यसो भए टोटल एलटमेन्ट कति गर्नुपर्छ? 15,000। यो मैले हटाएर राखिदिन्छु है। टोटल 15,000 मात्रै कम्पनीले दिन मिल्छ। Was received for 25,000 shares. ठिक छ, 25,000 सेयर मात्रै कम्पनी, सरी 25,000 सेयर चाहिँ एप्लाई कम्पनीमा भएको रहेछ। त्यसो भए यसलाई के भनेको छ? Among these 11,000 share allotted fully, 11,000वटा share चाहिँ फुल एलटमेन्ट भयो भन्दैछ। भनेको 11,000वटा सेयरलाई 11,000वटै सेयर हामीले दिएको छ। ओके, त्यसपछि 2,000 सेयर वाज रिजेक्टेड भन्दैछ। भनेको यो नम्बर अफ सेयरलाई हामीले सेयरै दिएनौँ, 2,000 नम्बर अफ सेयरलाई। अब 25,000 मध्ये 11 र 2 गरी 13,000 युज हामीले गरिसक्यौँ भने अब अझै कति बाँकी बच्छ? 12,000 बाँकी बच्छ 25,000 पुग्नको लागि। त्यसो भए अब यो 12,000वटा सेयर के भयो त? यो रिमेनिङ सेयर भनेर आयो कि are allotted on pro rata basis. अब प्रोराटा बेसिसमा बाँडफाँड त गर्ने, तर यो 12,000वटा सेयरलाई कतिवटा सेयर दिन मिल्छ त? अब यहाँबाट चेक गरौँ। यो 15,000वटा सेयर पुग्नको लागि योभन्दा बढी त कसैलाई पनि दिन मिल्दैन। इस्युड नम्बर अफ सेयर 15,000 हो। 15,000 मध्ये 11,000 फिक्स भयो भने बाँकी कति भयो? 4,000। त्यही हो प्रोराटा बेसिस। 12,000वटा सेयरलाई 4,000वटा सेयर मात्रै दिन सकिन्छ भनेर यसरी टेबल बनाइयो भने आफूलाई बुझ्न पनि सजिलो हुन्छ। हुन त डाइरेक्ट पनि गर्न सकिन्छ, तर यो यसरी टेबल बनाएको राम्रो, आफूलाई सल्भ गर्न सजिलो हुन्छ। अब यो 12,000लाई 4,000वटा सेयर मात्रै दिने हो भने यसको हामी वर्किङ नोट गरौँ। एकपटक म वर्किङ नोट फेरि वर्किङ नोट गरेरै सल्भ गरिदिन्छु, किनभने यहाँ धेरै कुराहरू छ, यसलाई भन्नलाई पनि सजिलो हुन्छ। 12,000वटा सेयर चाहिँ यो प्रोराटा ग्रुपको लागि एप्लाई भएको रहेछ। अनि एप्लिकेसनमा 20को रेटले यो भयो 2,40,000 तिरेको रहेछ कम्पनीलाई। पछि यिनीहरूले के थाहा पायो भने नि, हामीलाई त 4,000वटा सेयर मात्रै परेको छ, 20को रेटले कति मात्रै पैसा तिर्नु पर्थ्यो? 80,000 तिर्नु पर्थ्यो। यो 2,40,000बाट यो 80,000 माइनस गर्ने हो भने ठ्याक्कै 1,60,000 चाहिँ होइन, यो प्रोराटा ग्रुपको मान्छेहरूको चाहिँ 1,60,000 बढी पैसा आएको रहेछ। ठिक छ, ल 1,60,000। अब यो 1,60,000 कसको लागि हो त यो बढी पैसा? यो ग्रुपमा जो जो मान्छेहरू थियो जसलाई सेयर परेको छ उसकै लागि पैसा युज गर्ने हो नि त यो। त्यही 1,60,000 भनेको त एक्सेस मनी हो टोटलमा, तर हामीलाई रेटमा चाहिएको हुनाले यो 1,60,000लाई यो 4,000वटा सेयरले डिभाइड गरिदिने हो भने होइन, यसको हाम्रो एक्सेस रेट कति आउँछ भन्दाखेरि यो आउँछ 40। 1,60,000लाई 4,000ले डिभाइड गर्दा एक्सेस रेट कति आयो? 40 आयो। यसरी हामीले निकाल्यौँ एक्सेस रेट 40। ओके, त्यस म यहाँ लेखिदिन्छु excess rate equals to RS 40। एउटा कुरा बुझौँ, यो एक्सेस रेट भनेको हाम्रो 40 रुपियाँ आयो। अब यो ग्रुपको मान्छेहरूको एप्लिकेसनको पैसा युज गरेर, एप्लिकेसनको पैसा हो नि त यो 20को रेट, एप्लिकेसनको पैसा युज गरेर जुन 40 रुपियाँ बढी भएको छ यो कहाँ युज गर्ने हो त? यो एलटमेन्टमा युज गर्ने। तर एलटमेन्टको रेट कति मात्रै छ त? यहाँ 30 रुपियाँ मात्रै छ। उसको बढी पैसा 40को रेटले आएको छ, तर एलटमेन्टमा कति मात्रै छ? 30। भनेपछि त के बुझ्नु पर्यो, यो एक्सेस रेटले एलटमेन्टको सबैतिर भए पनि 10 रुपियाँ अझै बच्छ एक्सेस मनी। त्यो 10 रुपियाँ कहाँ एडजस्ट गर्नु पर्यो त? फर्स्ट कलमा एडजस्ट गर्नु। यही कुरा म यहाँ अलिक कम्प्लिट ठाउँमा लेखिदिन्छु। Excess money after adjusting allotment equals to रुपियाँबाट 40 रुपियाँ यो माइनस 30, जसलाई हामी एलटमेन्ट मनी भनिदिन्छौँ होइन, एलटमेन्ट रेट। त्यही पनि कति रुपियाँ बढी बच्छ त? 10 रुपियाँ अझै बच्छ। त्यो 10 रुपियाँलाई कहाँ युज गर्नु पर्यो? ल नलेखेर होइन, यत्रो नलेखेर यसलाई छोटो पनि बनाउनु मिल्छ। यस rate for first call, first कलको लागि कति रुपियाँ हुने भयो त? यो 10 रुपियाँ हुने भयो, किनभने यो 40 मध्ये 30 रुपियाँ त एलटमेन्टमा युज गरिसकेको छ। एलटमेन्टको पैसा तिरेर भए पनि अझै पनि 10 रुपियाँ बाँकी बच्छ कि। This money received at the time of application was utilized at the subsequent calls भनेको छ। बेला बढी आएको पैसाहरूलाई होइन त्यसपछि आउने इन्स्टलमेन्टहरूमा युज गर्नु भन्दैछ। ठिक छ, यो त हामीले नर्मल ल्याङ्ग्वेज हो, यसलाई टाको देखाउनु परेन। All the money was duly received, अरू सबले टाइममै तिर्यो, except a shareholder who was allotted 200 share paid entire amount at the time of allotment। भनेको यो कल्स इन एडभान्स हो, के छ कल्स इन एडभान्स होइन, एलटमेन्टको बेला पैसा तिरेको छ। कल्स इन एडभान्स एलटमेन्टको कतिवटा सेयर हो? 200 इन्टु अब इन्टायर एमाउन्ट भनेको छ, कुन कुनको तिर्यो त भन्दाखेरि फर्स्ट कलको पनि तिर्दियो 10, अनि फाइनल कलको पनि तिर्दियो। 30 र 10 40, 30 भनेको फर्स्ट कलको, 10 भनेको चाहिँ हाम्रो उता फाइनल कलको भनेपछि त यो 40 भयो। 40 इन्टु 20 गर्दाखेरि 8000 जति एडभान्स एमाउन्ट आएको रहेछ। नै फेरि यहाँ कल्स इन एरर, अब यहाँ कल्स इन एरर के भनेको छ त? Another shareholder who was allotted 300 share of pro rata failed to pay first call money. यहाँ fail to pay first call मात्रै भनेको छ नि त, यो किन यस्तो भनेको? किन एलटमेन्ट भनेन? कि एलटमेन्ट भन्न मिल्थ्यो त? मिल्दै मिल्दैन, किनभने यो एक्सेस रेटले त एलटमेन्टको सबै तिरेर भए पनि 10 रुपियाँ अझै बाँकी बचेको छ भने त प्रोराटा ग्रुपको मान्छेले एलटमेन्टको पैसा तिरेन भन्न त मिल्दै मिल्दैन। क्वेसनमा दिइहाल्यो भने पनि त्यो रङ हुन्छ, यहाँबाट बुझ्नु पर्यो। ल ठिक छ, अब फर्स्ट कलको बेला तिरेन भन्दैछ, बेला कति रेट हो त? 300वटा सेयरलाई बेला हाम्रो रेट कति छ? 30 छ। अनि 30बाट अझै पनि जुन हाम्रो 10 रुपियाँ पहिलाको जुन एडजस्ट गरेर बाँकी रहेको एक्सेस रेट छ त्यसलाई युज गर्ने हो भने त हाम्रो 20को रेटले मात्रै तिर्नुपर्ने थियो। 300 इन्टु यहाँ 20 गर्दाखेरि कति हुन्छ यो? 6000। त्यसरी हामीले फर्स्ट कलको बेला कल्स इन एरर कति हुन्छ भनेर हामीले यो चाहिँ अलिक धेरै नै कुराहरू छ यहाँ ख्याल गर्नुपर्ने, यसलाई लेख्दै सुन्दै सल्भ गरियो भने सजिलो हुन्छ। अब म इन्ट्रीमा गएँ है त। Bank account debit. अब सुरुमा हाम्रो टोटल एप्लिकेसन कति आएको हो? 25,000 जति आएको, 25,000, 5,000 सेयर इन्टु सुरुको रेट कति हो? 20। यो भनेको हाम्रो कति भयो त अब? 25,000 इन्टु यो 20को रेटले यो भयो 5 लाख। यसरी नै क्यालकुलेट गर्दै गर्ने है। सेयर एप्लिकेसन एकाउन्ट त्यही माथिकै 25,000 इन्टु, यो म बारम्बार लेखिदिन्छु किनभने स्टुडेन्टलाई त्यो रेट, त्यो नम्बर, त्यो नम्बर अफ सेयर चाहिँ ख्याल होस् भनेर। ल यो 5 lakh. Bank account debit to share applications. अब यसपछि ट्रान्सफर इन्ट्री गरौँ। Share application account debit 25,000 into माथिकै हो 20 गर्ने हो भने यो भयो 5 lakh to bank account किन लेखेको? किनभने rejected number of shares 2000 share reject भएको छ। 2000वटा सेयर रिजेक्ट भयो भने त्यसको पैसा रिफन्ड गर्नु परेको परेन। र 2000 इन्टु 20 भनेको 40,000 हामीले रिफन्ड गरेको। त्यसपछि हामीलाई एक्चुअलमा कति नम्बर अफ सेयर चाहिएको हो त? त्यो सेयर क्यापिटल एकाउन्ट, यो चाहिँ हामीले एक्चुअलमा हामीलाई कति नम्बर अफ सेयर चाहिएको हो, त्यसको त यहीँ छ 15,000, 15,000 सेयर मात्रै चाहिएको हुन्छ मिक्स्ड केसमा। जतिवटा नम्बर अफ सेयर इस्यु भएको छ 15,000 इन्टु 20को रेटले यो हुन्छ 3 लाख रुपियाँ, 3 लाख। त्यसपछि टु सेयर एलटमेन्ट अमाउन्ट। अब यहाँ ख्याल गरौँ है त, यो त हामीले किन लेखेको भने नि एक्सेस रेटलाई एडजस्ट गर्नको लागि। एक्सेस रेटलाई कहाँ कहाँसम्म युज गर्न मिल्छ, मैले अघि नै भनेको थिएँ। यो 4000वटा सेयर 40को रेटले हामीले एक्सेस मनी युटिलाइज गर्ने बेला चाहिँ हामीले के ख्याल गर्नुपर्छ भने यो एक्सेस रेट भनेको होइन एलटमेन्ट रेटभन्दा कम छ कि बढी छ। बढी भयो भने फर्स्ट कलसम्म पनि जान्छ। यहाँ हाम्रो एक्सेस रेट 40 रुपियाँ छ र हाम्रो एलटमेन्ट कति छ 30 मात्रै। 40बाट 30 रुपियाँ एलटमेन्टको पैसा युज गरेर पनि 10 रुपियाँ बाँकी बच्यो भने त त्यो फर्स्ट कलसम्म जान्छ। त्यसो भए 4000 इन्टु होइन यो 40 मध्ये 30 रुपियाँ के को लागि युटिलाइज गर्नु पर्यो? एलटमेन्टको लागि। 40 इन्टु 30 यो भयो 1,20,000। To first call account. त्यही 4000वटा सेयर फेरि एक्सेस मनी नै हो होइन। ल, यो 4000वटा सेयरमध्ये यो 40को रेटले एलटमेन्टको लागि हामीले युज गरेको छ भने यो 40 मध्ये 30 त एलटमेन्टमा युज भयो, 10 अझै पनि बाँकी छ कि छैन? त्यसलाई नै मैले लेखेको छु नि त यहाँ excess rate for first call भनेर। र 4000 इन्टु कति गर्नु पर्यो? 10, यो भयो 40,000। फेरि यो दुईवटा एमाउन्ट भनेको एक्सेस एमाउन्ट हो, यो दुवै एमाउन्ट जोड्ने हो भने 1,60,000 हुन्छ कि हुँदैन? त्यही 1,60,000 यहीँ छ त। यही एक्सेस एमाउन्ट भनेको अब एलटमेन्टको 30मा 40 चाहिँ गर्न मिल्दैन कि 10 रुपियाँ अझै पनि बच्छ, त्यो फर्स्ट कलसम्म गयो भने यो त्यस्तो खालको क्वेसन राखिदिएको। किनभने योभन्दा अघिल्लो क्वेसनहरूमा चाहिँ खालि यो जहिले पनि एलटमेन्टसम्म एक्सेस मनी जान्छ भन्ने कुरो थियो, त्यस्तो होइन है, फर्स्ट कलसम्म पनि जान सक्छ। यस्तो खालको क्वेसन बनाए जुनमा फाइनल कलसम्म पनि पठाउनु मिल्छ त्यो एक्सेस मनी। त्यो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ। यो क्वेसनमा चाहिँ फर्स्ट कलसम्म जाँदो रहेछ भन्ने कुरा ख्याल गर्नु। ल, अब यो क्यालकुलेसन्स पज गर्दै हेर्दै सल्भ गर्नु। अब यसको न्यारेसन चाहिँ त्यही अनुसार लेखौँ। यसरी न्यारेसन लेखे भयो। एप्लिकेसनको पैसालाई एलटमेन्टमा, क्यापिटलमा, एलटमेन्टमा फर्स्ट कलसम्म ट्रान्सफर गऱ्यौँ, त्यसपछि रिजेक्टेड सेयरलाई रिफन्ड पनि गरिदियौँ। हामी दोस्रो इन्स्टलमेन्ट, एप्लिकेसन पछिको अर्को इन्स्टलमेन्ट हाम्रो एलटमेन्ट हो, being allotment money due to receive. Account debit दिनुपर्ने भनेको 4,50,000 हो। यसमध्ये अब एलटमेन्टको कति पैसा पहिले आएको छ यहाँ हेरौँ है त। एलटमेन्टको कति पैसा पहिले आएको छ? 1,20,000 पहिले आएको छ, ठिक छ। 1,20,000 हामी यहाँ माइनस गर्नु, के माइनस गर्नु पर्यो के भन्दाखेरि ओके होइन, माइनस होइन, यहाँ के भनेको छ? कल्स इन एडभान्स एलटमेन्ट, एलटमेन्टको बेला 8,000 बढी आएको छ। यसलाई त एडभान्स भनेको त बढी पैसा हो। ल, यसलाई मैले यहाँ जोडेँ सरी। अब कल्स इन एरर हाम्रो एलटमेन्टमा छैन है। 4,50,000 माइनस 1,20,000 पहिले आएको पैसा प्लस 8,000 गर्ने हो भने कति हुन्छ? 3,38,000। 4,50,000 मध्ये 1,20,000, 4,50,000 मध्ये 1,20,000 पहिले आएको थियो भने पहिले हामीले 3,30,000को मात्रै इन्ट्री देखाउनु पर्ने थियो।
यसमा 8,000 बढी आएको हुनाले 3,38,000 जतिको इन्ट्री देखिएको। Allotment money and advance received यसरी लेख्न पाइयो। First call share first call account हामी इन्ट्री गर्छौँ। अब यसको receive entry account debit 1000। फेरि ख्याल गर्नुपर्छ है, यो फर्स्ट कलको पैसा हामीले लिनुपर्ने भनेको 4,50,000 हो। यो 4,50,000 मध्ये फर्स्ट कलको कति पैसा पहिले आएको छ त? एप्लिकेसनको इन्ट्रीमा हेरौँ। ए, फर्स्ट कलको पैसा त 40,000 पहिले आएको छ, ठिक छ। त्यसो भए यो 4,50,000 मध्ये 40,000 पहिले आएको छ है भनेर यसलाई माइनस गरेँ। सँगै के आयो भन्दाखेरि कल्स इन एरर छ, फर्स्ट कलको कल्स इन एरर, यो 6,000 पनि माइनस गरेँ। अझै मैले माइनस गर्नुपर्छ। के माइनस गर्नुपर्छ भन्दाखेरि यो जुन एडभान्स आएको छ नि त, यो एडभान्स एलटमेन्टकै बेला आएको र कुन कुनको एडभान्स आएको हो त? फर्स्ट कलको 30को रेटले र फाइनल कलको 10को रेटले। अब अहिले त फर्स्ट कलको बेला हो, फर्स्ट कलको बेला माथिको एडभान्सलाई क्लियर गर्नु परेको परेन, यहाँ त गर्नै पर्छ। 200 इन्टु 30को रेटले यो हुन्छ 6,000 जति अझै माइनस गर्नु, किनभने यो 200 इन्टु 30 भनेको फर्स्ट कलको हो र 200 इन्टु 10 भनेको चाहिँ हाम्रो उता के भन्छ फाइनल कल हो। फाइनल कल त अहिले आएकै छैन, फर्स्ट कलको बेला चाहिँ हामी यसको अमाउन्ट एडजस्ट गरौँ। ल, अब यहाँ चाहिँ इन्ट्री हेरौँ कस्तो खालको हुन्छ। यहाँ एक दुई लाइन अझै चाहिन्छ, म यो लाइन थप्छु है त। कल्स इन एरर, फेरि पैसा यहाँ पैसा नतिरेको बेला चाहिँ हामी यसरी इन्ट्री गर्छौँ। Calls in arrear account debit, calls in arrear account debit, calls in arrear कति भएको छ? 300 इन्टु होइन, 300 इन्टु 30 माइनस 10 भनेको 20, यो त्यसको 6,000 हो। मैले माथिको एमाउन्ट लेखिनँ है अहिले। त्यसपछि फेरि कल्स इन एडभान्स अकाउन्ट, यो हाम्रो यहाँ डेबिट गर्नु पऱ्यो, डेबिट भएको छ डेबिट। अब यहाँ हामीले ख्याल गर्नु पर्यो, एडभान्स लिने बेला चाहिँ क्रेडिट हुन्छ भने त्यसको क्लियरेन्स गर्ने बेला चाहिँ क्रेडिट गर्नु पर्यो। त्यसो भए यहाँ क्लियर गर्ने बेला डेबिट गर्नु पर्यो, किनभने लिने बेला क्रेडिट भयो भने त्यसलाई क्लियर गर्ने बेला डेबिट। ओके, कति एडभान्स क्लियर गर्ने हो त? 200 इन्टु 30को दरले, यो पनि हुन्छ कति? 200 इन्टु 30को दरले होइन, कति भयो त यो? यो पनि 6,000। त्यसपछि यो के को पैसा लिने बेला हो यो? Share first call account. यहाँ हामी बुझौँ है त, 4,50,000 लिनुपर्नेमा होइन 40,000 पहिले आएको थियो नि त यो, त्यही भएर यहाँ हामीले इन्ट्री गर्नुपर्ने भनेको 4,10,000को मात्रै थियो है, 4,10,000को मात्रै इन्ट्री गर्नुपर्ने थियो। तर यो 4,10,000 मध्ये यो 12,000 माइनस गर्ने हो भने 4,10,000 माइनस अझै 12,000 गर्ने हो भने 1,98,000 मात्रै आउँछ। जसरी माइनस गरे पनि हुन्छ। अथवा यसलाई मैले हटाएर यताकोबाट हेरौँ है त, 4,50,000 माइनस 40,000 होइन पहिलाको पैसा, अनि यताको 12,000 माइनस गर्ने हो भने 3,98,000 मात्रै यो फर्स्ट कलको बेला आएको छ भनेर बुझ्नु पर्यो। यो हो हाम्रो फर्स्ट कलको रिसिभ इन्ट्री।